ल यति पढाएको थियौँ है हिजो क्लासमा। यसमा कसैलाई केही सोध्नुपर्ने छ नबुझेको? लेट भ्यार कन्स्टमा यिनीहरूमा डिफ्रेन्स? जीवनजी केही छ त्यस्तो?
छैन सर।
ओके ल त्यसो भए अगाडि बढौँ। सो आज क्लास अपरेटर्सहरू हुन्छ है। ल अपरेटर भन्ने फाइल बनाऊँ। अपरेटर त पाइथन पनि पढेको होला है, पाइथनमा पढेको अपरेटरहरूसँगै म्याच हुन्छ यहाँ नि। अपरेटर भने के हो भन्नु त कसैले भन्न सकिन्छ? अपरेटर्समा के के पढ्नु भएको थियो तपाईँहरूले चाहिँ? बिर्सिसक्यो क्या हो? सोनुजी भन्नु त के के पढ्नु भएको थियो अपरेटरमा?
अपरेटर प्लस माइनस यस्तो हो, मल्टिप्लिकेसन डिभिजन यस्तो।
अपरेटर भनेको क्यालकुलेसनहरू गर्नको लागि युज गरिन्छ होइन, म्याथमेटिक क्यालकुलेसनहरू भयो होइन, कम्पेरिजन गर्नु छ भने, असाइनमेन्ट गर्नु छ भने त्यति बेला के हुन्छ अपरेटरहरू युज गरिन्छ है। अपरेटर्सको टाइप्सहरू नि हुन्छ होइन, तपाईँहरूले हेर्नुभयो होला उता नि अपरेटरको टाइप्स मेनली चाहिँ चारवटा हुन्छ यसमा चाहिँ है। एउटा के हुन्छ अर्थमेटिक अपरेटर, अर्थमेटिक अपरेटर जुन चाहिँ के को लागि युज गरिन्छ, हाम्रो म्याथमेटिकल क्यालकुलेसनहरू गर्नु छ भने त्यति बेला युज गरिन्छ है। यो चाहिँ यसमा चाहिँ आउने भनेको तपाईँको के हुन्छ प्लस माइनस, रिपिट भएको जस्तो होला है क्लासहरू, त्यही त पढे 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 छ सबै होइन। त्यसपछि पर्सेन्टेज, त्यसपछि के हुन्छ एस्ट्रिक भनेको यहाँ के हुँदो रहेछ मल्टिप्लिकेसनको साइन भनेर चिन्छ है, प्लस माइनस होइन एस्ट्रिक्स पर्सेन्टेज। अरू केही छ यसमा?
पाइथनमा फ्लोर भन्ने पनि हुन्छ, यसमा हुन्छ सर?
फ्लोर,
हजुर।
फ्लोर हुँदैन यसमा, फ्लोर चाहिँ हुँदैन। फ्लोर भनेको के त्यो डबल स्ल्यास हुँदैन यसमा है, डबल स्ल्यास यहाँ हुँदैन।
हजुर, डबल स्ल्यास।
डाटा टाइप छँदैछ नि त यसमा। फ्लोर त्यहाँ त डाटा टाइप नै थियो नि त, इन्ट थियो नि त त्यहाँ होइन, इन्ट अनि त्यसपछि स्ट्रिङ अनि त्यसपछि फ्लोर थियो त्यहाँ होइन।
अनि दुईटा एक्स,
यहाँ चाहिँ फ्लोर डाटा टाइप छैन नि त हाम्रो, यहाँ चाहिँ के छ सिधै नम्बर छ स्ट्रिङ छ, त्यही भएर चाहिँ त्यो फ्लोर आउँदैन है, इन्टिजर आउँदैन यहाँ। सो अर्थमेटिक अपरेटरमा खास गरी
दुईटा एक्सपोनेन्सियल,
एउटा डबल स्टिक पावर भन्न खोज्नुभयो, एक्सपोनेन्सियल भन्छ यसलाई चाहिँ है, यो नि हुन्छ।
दुईटा।
अरू केही छ छुटेको जस्तो लाग्छ? प्लस माइनस डिभिजन अनि त्यसपछि के भयो यति त हो। ल अब यिनीहरूको काम भनेको के हुन्छ, मैले भने जस्तै दुईवटा नम्बरहरू जोड्नु छ, घटाउनु छ, डिभिजन गर्नु छ, पर्सेन्टेज निकाल्नु छ भने त्यति बेला यिनीहरू युज गरिएको हुन्छ। लाइक म लेख्छु console.log, अब दुईवटा नम्बर जोड्नु छ, लाइक मसँग 100 छ प्लस 300 गर्नु छ भने यो दुईवटा नम्बरले जोड्नु छ भने त्यति बेला के हुन्छ प्लसको साइन युज गरिन्छ। अब यहाँ गएर रन गरौँ, हेरौँ के गरौँ, node minus minus watch operators। ल हेर्नु त 400 आयो, 400 आयो है। यसरी यो भनेको हाम्रो जोड्ने काम गर्यो। त्यस्तै यहाँ हुन्छ माइनस भनेको के हुन्छ सब्ट्र्याक्सनको काम गर्छ होइन। त्यस्तै अब स्ल्यास भनेको के हुन्छ डिभिजनको काम गर्ने गर्छ है। म सर भनिदिन्छु, यो सबै पढेकै हो, यदि बुझेको छैन भने भन्दा हुन्छ है, सोद्धा हुन्छ, कति कन्फ्युजन छ भने म सर सर भनिदिन्छु। ल हेर्नु त यसको कति आउँछ 50 आउँछ होइन, डिभाइड गरेपछि आउने भ्यालु भनेको 50 हुन्छ। त्यसपछि पर्सेन्टेज भन्ने हुन्छ, पर्सेन्टेज भनेको के हुन्छ मोडलस निकाल्नको लागि युज गरिन्छ होइन। मोडलस भनेको के हो रिमाइन्डर भनिन्छ होइन, हो कि होइन? ल सोनुजी भन्नु त यो यसले के के काम गर्छ, यो पर्सेन्टेजको के काम हो, कहाँ कहाँ युज गर्नुभएको थियो तपाईँले मोस्टली?
भन्नाले सर रिमाइन्डर होइन त्यो?
ओके म भन्छु अहिले है, अनि तपाईँले एन्सर दिनुपर्छ होइन, किन पढिसकेको छ त्यसपछि। ल मलाई भन्नु त यसको रिमाइन्डर कति हुन्छ? पहिला म बन्द गरिदिन्छु कन्सोल। 21 % 2 गऱ्यो भने यसको कति आउँछ होला रे, यसको आउटपुट कति आउँछ भन्नु भन्नु छिटो छिटो।
49।
यसको रिमाइन्डर कति आउँछ?
वान। वान।
कसले भनेको, सृष्टिले बोले हो?
मैले बोलेको वान भनेको।
ल त्यसो भए यसको कति आउँछ? यहाँबाट क्वेसन राइज हुन्छ है यहीँ।
क्यालकुलेट गरेर हेर्ने होइन, भन्ने हेर्दै थाहा हुन्छ, क्यालकुलेटर चाहिँदैन यसमा। भन्नु त धेरै भयो है, त्यसो भए म सानो भ्यालु गरिदिन्छु। ल यसको भन्नु त, धेरै ठुलो भ्यालु कति आउँछ?
2 divided by 3.
तपाईँले आउँछ, म ठुलो नम्बर लेखे नै आउँछ, अब भन्न सक्नुहुन्छ।
1 1
1 आउँछ होइन? यसको भन्नु त,
0
यसको भन्नु त, अब तपाईँले ग्र्याब गर्नुहुन्छ एकैछिनमा। अब
1
यसको
2 3 6 3 3
कहाँ आउटपुट 3 आउँछ त? अनि तपाईँ जबसम्म बुझ्नुहुन्न तबसम्म यो गराइरहेको छु म तपाईँले।
0 0 सर।
ओके ल यसको भन्नु,
1
यसको भन्नु,
यसको 0
ओके त्यसपछि यसको भन्नु।
8
तपाईँले अहिलेसम्म क्यालकुलेट गरेको कुन कुन भ्यालु थियो अहिलेसम्म आएको यत्रो नम्बरलाई डिभाइड गर्दा?
1 सर 1 त्यो
1 र 0 आइरहेको थियो होइन? अहिलेसम्म आएको भनेको 1 र 0 हो नि त।
हजुर हजुर
ए 1 आउँछ क्या, तपाईँले भनेको ठिक हो, यो 1 आइरहेछ। अब भन्नु त यति कति, यसको कति आउँछ?
1
प्याटर्न थाहा पाइराख्नु है, प्याटर्न भन्नु यसको,
यसको 1
यसको
0
बुझ्नुभयो प्याटर्न?
हजुर।
केही ग्र्याब गरेको छ? ल अब यसको भन्न सक्नुपर्छ तपाईँले।
यसको
ओहो अड इभेन हेर्नु न, सक्यो त। जति पनि अघि त्यही मैले बुझाउन खोजिरहेको छु,
0
जति पनि अड नम्बरहरू छ नि त्यसको सबैको के आउँछ? 1 आउँछ। हेर्नु है, 1 आयो, त्यही बुझाउन खोजिरहेको छु त म तपाईँलाई।
हजुर
6 हाल्यो भने के हो? इभेन हो नि त, 0 आयो हेर्नुभयो। 7लाई उ गऱ्यो भने के आउँछ? ए 1 आयो फेरि हेर्नु त। 8लाई डिभाइड गऱ्यो भने के आउँछ? 0 आउँछ। जति इभेन नम्बरहरू छ नि है सबैको के आउँछ?
0 हजुर
जति इभेन नम्बर कति आउँछ अब भन्नु त? जति पनि इभेन नम्बर छ सबैको 0 आउँछ रिमाइन्डर।
1
अब भन्नु यसको कति आउँछ?
1
हेर्ने बित्तिकै थाहा हुन्छ नि त। अब लास्टमा कुन भ्यालु छ त्यही अनुसार भनिदिन सकिन्छ। यसको भन्नु त।
0।
ल अब बुझ्नुभयो है। अब इभेन नम्बर क्यालकुलेट गर्नु छ भने कसरी हामी क्यालकुलेट गर्न सक्छौँ? कुनै नम्बर इभेन नम्बर हो कि होइन भने कसरी क्यालकुलेट गर्नुहुन्छ? कुनै नम्बर इभेन नम्बर छ कि छैन भने सोधिदियो, के गर्नुहुन्छ? त्यो नम्बरलाई चाहिँ
लास्टको नम्बर हेरेर।
होइन होइन, त्यो त हामीले हेरेर एज अ ह्युमन हेरेर भन्न सक्छौँ नि त। कोड थ्रु लेख्नु पऱ्यो भने के गर्ने भन्दाखेरि टूले है मोडलस निकाल्ने, त्यसको टूले डिभाइड गरेर हेर्ने, मोडलस रिमाइन्डर निकाल्ने। रिमाइन्डर यदि जुनसुकै नम्बरलाई चाहिँ हामीले टूले डिभाइड गर्दाखेरि यदि रिमाइन्डर 0 आइरहेछ भने त्यो के हुन जान्छ? इभेन नम्बर हुन्छ। 0 आयो भने डिभाइड लागेको हो के, टूले डिभाइड लाग्नु भनेको त्यो के हुन्छ? इभेन नम्बर हुन्छ। जुन नम्बरलाई टूले डिभाइड लाग्दैन, 0भन्दा बाहेक अरू कुनै आइरहेछ भने खास गरी 1 आउँछ कि 0 आउँछ कि 1 आउँछ टूले डिभाइड गर्दाखेरि जुनसुकै नम्बर लिनु, त्यसमा कि त 0 आउँछ रिमाइन्डर कि त के आउँछ? 1 आउँछ क्या। हो, सो 0 आयो भने इभेन भन्छ, 0 बाहेक अरू कुनै आयो भने अड हुन जान्छ क्या। त्यही भएर हेर्ने बित्तिकै थाहा हुन्छ। यो चाहिँ यसले क्यालकुलेट गर्छ आफै, त्यहाँबाट क्यालकुलेट गरेर दिन्छ। यो त कम्प्युटर हो नि त, कम्प्युटरले त सबै एकैछिनमा क्यालकुलेट गरेर दिन्छ हामीले चाहिँ। अनि हामीले हेर्दाखेरि झट्टै के बुझिनुपर्छ कि यो लास्टमा कुन भ्यालु छ त्यही अनुसार चाहिँ बुझ्नुपर्छ है। ल यो क्वेसन इभेन अड इभेनको क्वेसनहरू यहीँबाट सोधिन्छ, यो पर्सेन्टेज निकालेर है मोडलस निकाल्ने अनि त्यसपछि क्यालकुलेट गर्ने। ल यो भयो मोडलसको कुरा गऱ्यो हामीले। Then त्यसपछि अगाडि बढौँ। ल अब दुईवटा नम्बरको मल्टिप्लाई गर्नु छ भने then त्यति बेला के युज गर्छौँ हामीले? एसटीको साइन युज गर्छौँ है। 2 एस्ट्रिक 5 गऱ्यो भने यसको आउटपुट 10 आउँछ है। दुईवटा नम्बरलाई चाहिँ के गर्छ यसले? मल्टिप्लाई गरेर दिन्छ। Then त्यसपछि एक्सपोनेन्सियलको कुरा आउँछ। एक्सपोनेन्सियल भनेको पावर निकाल्नु छ, लाइक 2को पावर 2 निकाल्नु छ भने के गर्नु पऱ्यो? 2को पावर डबल स्टिक दिने, 2 दिने। यो भनेको 2को पावर 2 हो, डबल स्टिकको मिन पावर हुन्छ है। यहाँ कति आउँछ? 4 आउँछ। यहाँ चाहिँ मैले गएर यहाँ 3 गरिदिएँ भने कति आउँछ? 8 आउँछ। 2को पावर 3 भनेको 8 आउँछ है, त्यही भएर 8 आयो। त्यस्तै म 4 गरिदिएँ भने कति आउँछ? 16 जति आउँछ होइन। त्यस्तै 5 गरेर पनि 32 आउँछ। यसरी यो पावर क्यालकुलेट गर्नु छ भने कुनै नम्बरको त्यति बेला चाहिँ हामी डबल स्टिक युज गरेको हुन्छ, ठिक छ। अब त्यसपछि आउँछ यसमै, ल त्यसो भए अब अर्को आउँ।
ठिक छ।
अर्को कुन अपरेटर हुन्छ?
रिलेसनल।
असाइनमेन्ट अपरेटर नै पढ्नुभयो होला तपाईँहरूले चाहिँ।
हामी आउँछ अहिले रिलेसनल भनेको के हो? रिलेसन भनेको तपाईँको यहाँ रिलेसनललाई चाहिँ लजिकल अपरेटर भन्छ होइन, त्यही होइन, एन्ड अर not. अब यहाँ असाइनमेन्ट अपरेटरको कुरा गरौँ, त्यो बिस्तारै त्यहाँ जान्छ हामीले। असाइनमेन्ट अपरेटरमा के के आउँछ भन्नु त? इक्वल टु होइन, equal to plus, equal to minus होइन।
Plus is equal to minus is equal to
अनि त्यस्तै यो माथिको जति छ नि म त सबै हुन्छ, इक्वलको यिनीहरूको सबैको पछाडि इक्वल थपिदिनु, अन्त सबै यहाँ आइदिन्छ, तपाईँको अरू केही हुँदैन, यसकै पछाडि इक्वल थपिदिएको। अब यसको मिनिङ के हुन्छ त्यो चाहिँ हामीले हेर्छौँ अहिले। यो भयो। अनि then त्यसपछि के हुन्छ भन्दाखेरि माइनस भयो, प्लस भयो, अनि त्यस इक्वल टु भयो। अब स्टिक थपिदिनु न, एस्ट्रिक इक्वल टु, अनि then त्यसपछि डबल स्टिक इक्वल टु होइन, त्यसपछि अरू कुन छ यहाँ चाहिँ पर्सेन्टेज इक्वल टु, अनि then त्यसपछि यहाँ के छ 1 2 1 2 3 4 5, कुन छुटिरहेको छ? प्लस उल्टो पुल्टो त लेखेको छैन, उल्टो पुल्टो त लेखेको छैन नि है, यो उल्टो लेखिरहेको छ यहाँ।
and is equal to हुन्छ सर।
इक्वल टु तपाईँको के हुन्छ पर्सेन्टेज होइन, अहिले क्यालकुलेट भइहाल्छ, एकैछिनमा हेर्छु। अनि त्यसपछि इक्वल टु एस्ट्रिक यो नि भयो, अनि त्यसपछि इक्वल टु डबल एस्ट्रिक, अनि त्यसपछि यहाँ पर्सेन्टेज भइहाल्यो। के अरे के छुटिरहेको छ, के भन्नुहुन्छ तपाईँ?
And is equal to,
9 equal to
and is equal to and वाला सिम्बल।
एन,
हजुर।
एन हुँदैन, एन इक्वल टु
हजुर।
कहाँ हुन्छ? एन इक्वल टु भने एन इक्वल टु नै हुन्छ, यहाँ हुँदैन एन इक्वल टु है,
होइन, एन्ड वाला सिम्बल।
एन्ड इक्वल टु त्यो हुँदैन, एन्ड हुँदैन यहाँ है, एन्डहरू हुँदैन, तपाईँ कन्फ्युज हुनुहुन्छ है, तपाईँहरूले पाइथन पढेर आएको छ यस्तै हुन्छ। यहाँ आउने, यहाँ चाहिँ यो कुन कुन दिएको छ भने यहाँबाट हेर्न सक्नुहुन्छ है, के भइरहेछ यसरी सर्च गर्नु होला, यहाँनिर भेट्छ अपरेटर्स इन, त यदि कन्फ्युज भइरहेछ भने अपरेटर इन जाभास्क्रिप्ट यहाँ त नै आउँछ, W3 school पढ्ने यहाँ फलो गरे हुन्छ है। And equal to send equal to के कहाँ पुग्यो यो फेरि होइन, एन्ड इक्वल टु हुँदैन त पाइथनमा आउँछ है। अपरेटर्स म W3 click गरेँ होइन, हेर्नु यति अपरेटर हुन्छ यसमा चाहिँ। यो त ऊ भइहाल्यो कम्पेरिजन अपरेटर हो। यहाँ चाहिँ हामीले अर्थमेटिकमा पढेको थियौँ, यो अपरेटरको कुरा गरेको थियो कि यसमा चाहिँ मेनली यो अपरेटरहरू दिएको हुन्छ चारवटा, एन्ड सेन्ड हुँदैन, तपाईँले एन्ड भनेको अर्कै यो टाइप अफ अपरेटर यिनीहरू पढ्छ हामीले। अर्थमेटिक अपरेटर भर्खर हेऱ्यो, असाइनमेन्ट हेर्दैछौँ, लजिकल हुन्छ एन्ड कम्पेरिजन, त्यसपछि लजिकल हुन्छ, एन्ड मोर भनेको एउटा चाहिँ टर्नरी अपरेटर हुन्छ जुन चाहिँ यहाँ दिएको छैन। अनि त्यो बुझ्नलाई if else बुझ्नुपर्छ, त्यही भएर यहाँ नदिएको कारण त्यही हो है। हामीले पढेको यति हो अहिले चाहिँ। यो भनेको इन्क्रिमेन्ट डिक्रिमेन्ट आउँछ, एकछिनमा म भन्छु, पहिला यो असाइनमेन्ट भनेर त्यसपछि त्यहाँ आउँछ। अब त्यसपछि यहाँ असाइनमेन्टको अहिले कुरा गर्दैछु, यो असाइनमेन्ट भने त्यही इक्वल टु, यसमा सबै plus equal to minus equal to यिनीहरू भनेको असाइन गरेर इक्वल टु लेख्नु है, यति नै हुन्छ। जुन चाहिँ हामी यहाँ पढ्छौँ नि यसमा अर्थमेटिकमा त्यही सबै आउँछ, अपरेटरहरू यहाँ आउँछ। त्यसपछि लजिकलमा चाहिँ लेख्ने तरिका फरक हुन्छ यसमा चाहिँ है। उता एन्ड लेखिन्छ भने यहाँ चाहिँ यस्तो दिन्छ, एम पर्सेन्ट दिन्छ, एन्ड एन्ड लेख्छ यसरी, एन्ड इक्वल टु यस्तो, वर्ड इक्वल टु यो नि होइन, यो चाहिँ अर्कै खाले लेखिन्छ यहाँ चाहिँ, यहाँ यस्तो देख्यो नि अर्कै खाले हुन्छ, यो लजिकल अपरेटरभित्र आउँछ है, अहिले आउँछ हामी चाहिँ। त्यसपछि यति हो यसमा तिनवटा। अनि अर्को भनेको कम्पेरिजन अपरेटर आउँछ। कम्पेरिजन अपरेटरमा double equal to, triple equal to, not equal to, not double equal to, अनि त्यसपछि ग्रेटर देन, लेस देन, अनि लेस देन, अनि त्यसपछि टर्नरी अपरेटर। यहाँ चाहिँ तपाईँले उता चाहिँ एउटा अझै पढ्नुभयो होला, के भन्छ त्यहाँ एउटा बिटवाइज अपरेटरहरू है। बिटवाइज अपरेटर यसमा हुँदैन खासै, यहाँ युज गरिँदैन है, त्यसको युजै पर्दैन, त्यही भएर चाहिँ यहाँ दिएको छैन। सो ब्याक टु यहाँ आउँ, हामीले चाहिँ अहिले असाइनमेन्ट हेरिरहेको छौँ। असाइनमेन्ट अपरेटर भनेको के हो? असाइन गरिदिने क्या, यो सर्टकट मेथडहरू हुन्छ है यिनीहरू चाहिँ जति छ नि यो सर्टकट मेथडहरू छ, जसलाई हामीले चाहिँ असाइन, पहिला त असाइनमेन्टको कुरा गरौँ। Like let x equal to यो गर्नुभएको छ नि, यो 5 गर्नुभएको छ, के हुन्छ यो 5ले कहाँ साइन गरिदिनु भनेको इक्वल टूको साइनले के गर्छ, राइट साइडमा जुन भ्यालु छ त्यो राइट साइडको भ्यालु चाहिँ कहाँ राखिदिनु, लेफ्ट साइडमा राखिदिनु भन्छ क्या। हो, यसलाई भन्छ असाइनमेन्ट, असाइन गरिदिनु, यसमा असाइन गरिदिनु। तर नर्मली हामीले के बुझ्छौँ, ब्लक हुन्छ त्यहाँ मेमोरीमा गएर 5 बस्छ, अन्त मेमोरीको लोकेसनलाई के भनिदिन्छ, एक्स भनिदिन्छ। अन्त एक्सले चाहिँ हामी के गर्छौँ, चिन्छौँ होइन।
अब यहाँ अपडेट गर्नु पऱ्यो, लाइक कुनै नम्बरले एड गर्नु पऱ्यो, यो त नर्मली बुझ्यो, असाइन गरेको भने बुझ्यौँ होइन। त्यसपछि तपाईँले के भनिदियो भन्दाखेरि यसमा चाहिँ 5 जोड या 10 जोड भनेर दियो भने के गर्नुहुन्छ, हामीले म्याथ पढेको छौँ, नर्मल म्याथमा के गर्थ्यौँ, यसरी 5 गर्थ्यौँ नि त होइन, यो एउटा मेथड भयो। लाइक यसमा माइनस गर्नु छ भने के गर्छौँ, x equal to x minus 5 गरिदिन्छौँ होइन। अब यसमै यो एक्सको भ्यालुलाई चाहिँ 5ले मल्टिप्लाई गरेर 5मै असाइन, एक्समै असाइन गरेर भने के गर्थ्यौँ, x equal to x into 5 गरिदिन्थ्यौँ यसरी। अब नम्बर जुन नै हुनसक्छ, म 5को इक्जाम्पल लिइरहेको छु कि। अब यो भयो चाहिँ तपाईँले नर्मली म्याथमा गर्ने तरिकाहरू, तर यहाँ सर्टकट मेथडहरू दिएको छ क्या। सर्टकट मेथड भनेको यही असाइनमेन्ट अपरेटरमा यता दिएको छ नि, यो सबै सर्टकट मेथडहरू छ। अब यसको मिनिङ के हुन्छ, असाइन गरेर सबलाई म त सार्छु अहिले। अब यसको सर्टकट कसरी युज गर्ने भन्दाखेरि यहाँ गएर यसरी नयुज गर्नु भन्छ, यहाँ सबलाई कमेन्ट गरिदिनु, कमेन्ट गरिदिनु त यो फाल्छ अहिले। अब यसको सर्टकट के युज गर्नु भन्नुहुन्छ, एक्स एक्स यहाँ चाहिँ प्लस युज गर्नु छ भने एक्स प्लस इक्वल टु के राखिदिनु, 5 राखिदिनु। अब यो यता फेरि स्ल्यास भइदियो, अनि फेरि यहाँ नै भइदिरहेछ। अब यसको मिनिङ के हुन्छ भन्दाखेरि यसकै सर्टकट यो राख्नु भन्छ क्या। प्लस भनेको तपाईँले पहिला चाहिँ एक्समा चाहिँ 5 जोड्नु अनि त्यसलाई के गर्नु, एक्समै असाइन गरिदिनु भन्छ है। यो सर्टकट मेथड भयो, यसकै सर्टकट मेथड यो हुने भयो क्या। अब यसलाई कन्सोल गर्नुभयो भने तपाईँको 5 इन्क्रिमेन्ट भएर आउँछ, बाँकी सबमा त्यस्तै हुन्छ। यो एउटा स्ट्रक्चर बुझेपछि सबै यसमै हुन्छ। हेर्नु त 10 आयो। अब त्यसपछि यहाँ चाहिँ 50 राखिदियो भने के हुन्छ, 50 राख्ने बित्तिकै एक्समा जुन भ्यालु छ त्यसमा के गर्नु, 50 एड गरेर एक्समा असाइन गरिदिनु भने आयो क्या। हेर्नु त 55 आयो। अब त्यस्तै यो मैले यहाँ लेखिरहेको छु नि यो, अब बाँकी सबै सिन्ट्याक्स सेमै हुन्छ। यस्तै सिन्ट्याक्स अब यसमा प्लस हुनसक्छ, माइनस हुनसक्छ होइन, यो सबै रिपिट हुन्छ। यो माइनस माइनस लेखिदिनु होइन, माइनस गरेर एक्समा असाइन गरिदिनु, त्यसपछि डिभिजन गरेर एक्समा असाइन गरिदिनु, त्यसपछि पर्सेन्टेज गरेर एक्समा असाइन गरिदिनु, त्यसपछि यहाँ चाहिँ अरू के छ मल्टिप्लिकेसन गरेर असाइन गरिदिनु, त्यसपछि पावर निकालेर असाइन गरिदिनु। यी सबै के हुन्छ असाइन गर्नु, यो सर्टकट मेथड छ। अब यसरी गरिरहेको थियौँ नि हामी, यसो गर्नुको साटो डाइरेक्ट यसरी गरौँ भन्छ क्या, यसरी गर्नुको साटो डाइरेक्ट यो युज गर भन्छ क्या। यी सर्टकट मेथडहरू हुन्छ। नर्मली चाहिँ हामीले यो युज गर्न सक्छ, यो युज गर्न सक्छ, तर के हुन्छ यसरी युज गर्नुभयो भने कोड चाहिँ अलि सर्ट हुन्छ, सानो कोड हुन्छ, त्यही भएर चाहिँ यसलाई प्रिफर गरिन्छ क्या, मोस्टली चाहिँ यो हेर्नुहुन्छ। अनि यसमा चाहिँ एउटा चाहिँ म प्लस प्लस छुट्याएको थिएँ क्या, यो चाहिँ कस्तो हुन्छ भन्दा प्लस प्लस र माइनस माइनस, यो त ठिक छ है, प्लस गरेर असाइन गरिदिनु क्या, सर्टकट मेथड छ, यसमा चाहिँ कन्फ्युजन हुनु भएन है। कन्फ्युजन यहाँ गर्छ अनि यो नि सोधिदिन्छ कहिलेकाहीँ इन्टरभ्यूमा। यसलाई भन्छ इन्क्रिमेन्ट र डिक्रिमेन्ट अपरेटर। यो भनेको इन्क्रिमेन्ट र डिक्रिमेन्ट अपरेटर भन्छ। त यो कस्तो हुन्छ भन्दाखेरि लाइक मैले चाहिँ लेट y equal to 5 दिएको छ, या 10 नै दियौँ, कति 5 राखौँ, यो दियौँ होइन। यसको मिनिङ हुन्छ 1ले इन्क्रिमेन्ट गरिदिनु है, यो प्लसको के हुन्छ मिनिङ 1ले इन्क्रिमेन्ट गरिदिनु, यसको मिनिङ हुन्छ 1ले डिक्रिमेन्ट गरिदिनु, यसले चाहिँ बढाउने, यसले चाहिँ डिक्रिमेन्ट गर्ने काम गर्छ है। 1ले इन्क्रिमेन्ट अनि यसले के गर्छ, 1ले डिक्रिमेन्ट गर्छ। तर कसरी गर्छ है त्यो नि बुझ्नुपर्छ, फ्लो नि बुझ्नुपर्छ यसको। मैले y plus plus गरेँ भने नि यहाँ चाहिँ हाम्रो इफेक्ट देखिँदैन, हेर्नु त 10को 10 देखिन्छ, तर यसको काम भनेको 1 प्लस गरिदिने हो, तर 1 गर्दैन। यसलाई के भन्छ भन्दाखेरि पोस्ट इन्क्रिमेन्ट अपरेटर भन्छ। यदि तपाईँले भेरिएबलको पछाडि चाहिँ प्लस प्लस गर्नुभएको छ नि, यसलाई भन्छ पोस्ट इन्क्रिमेन्ट। पोस्ट इन्क्रिमेन्टको काम के हो भन्दाखेरि जुन लाइनमा इन्क्रिमेन्ट गर्नुभएको छ भने नि त्यो लाइनमा आउटपुट देखिँदैन, त्यसको अर्को लाइनमा देखिन्छ। म यहाँ गएर फेरि वाइलाई प्रिन्ट गरेँ भने यो लाइनमा देखिन्छ, यी 11 देख्छ यी यहाँ, भनेपछि यो लाइनमा तपाईँको आउटपुट आउँदैन, जहाँ यो प्लस प्लस लेख्नु भएको छ नि त्यसको आउटपुट नेक्स्ट लाइनमा देखिन्छ। त्यही भएर यसलाई भन्छ पोस्ट इन्क्रिमेन्ट अपरेटर। यो इन्क्रिमेन्ट अपरेटर हो, तर यो भन्यो पछाडि लेख्ने बित्तिकै यसको नाम के भनिन्छ, पोस्ट इन्क्रिमेन्ट अपरेटर। त्यस्तै यहाँ के छ, पोस्ट डिक्रिमेन्ट हुने हुन्छ। Console dot log y minus minus गर्यो भने फेरि देख्दैन यसको इम्प्याक्ट। यसलाई म कमेन्ट गर्छु है, नत्र फेरि अहिले कन्फ्युजन क्रिएट भइदिन्छ। मैले यहाँ गएर यो गर्छु अनि त्यसपछि कन्सोल गर्छु। हेर्नु यहाँ चाहिँ 10 आएको छ, यसले डिक्रिमेन्ट गर्नुपर्ने तर यहाँ डिक्रिमेन्ट भएन, 10 आएको छ। जब म यहाँ नेक्स्ट लाइनमा वाइलाई प्रिन्ट गर्छु बल्ल 9 आउँछ यहाँ चाहिँ। हो, यो भनेको पोस्ट डिक्रिमेन्ट अपरेटर भयो, इन्क्रिमेन्ट भयो, पोस्ट इन्क्रिमेन्ट, पोस्ट डिक्रिमेन्ट। अब के होला, तपाईँले क्वेसन आउन सक्छ, हामीले चाहिँ एउटै लाइनमा प्रिन्ट एउटै लाइनमा इन्क्रिमेन्ट नै गर्नु छ, त्यही लाइनमा चाहिँ डिक्रिमेन्ट नै गर्नु छ भने के गर्ने? त्यसको लागि हामीले प्री इन्क्रिमेन्ट युज गर्नुपर्छ है।
प्री इन्क्रिमेन्ट र प्री डिक्रिमेन्ट भन्छ। त्यसको लागि अगाडि प्लस प्लस लेख भन्छ क्या, प्लस प्लस यसरी गएर प्लस प्लस गर्नु, वाइ गरिदिनु। अब के गर्छ, त्यही पहिला चाहिँ प्लस गर्छ, त्यसपछि के गर्छ, कन्सोल गर्छ। यसको फ्लो नि बुझ्नु है। यसको मिनिङ के हुन्छ भन्दाखेरि कन्सोल डट लग अनि वाइ अनि त्यस प्लस प्लस गर्नु भएको छ भने यसको मिनिङ हुन्छ वाइलाई प्रिन्ट गर्नु, त्यसपछि प्रिन्ट गरिसकेपछि इन्क्रिमेन्ट गर्नु भन्ने हुन्छ क्या यसको मिनिङ, बुझ्नुभयो? त्यही भएर यसलाई पोस्ट इन्क्रिमेन्टमै आउँछ, किनकि नेक्स्ट टाइममा यसको इफेक्ट देखिन्छ। पहिला कन्सोल गरिसकेको हुन्छ, त्यसपछि इन्क्रिमेन्ट गर्छ। तर यसरी गर्नुभयो भने अगाडि प्लस प्लस गर्नुभयो भने के गर्छ, पहिला वाइमा जुन भ्यालु छ त्यसलाई वानले इन्क्रिमेन्ट गर्नु, then त्यसपछि के गर्नु, प्रिन्ट गर्नु वाइलाई भने हो क्या। यसलाई भन्छ प्री इन्क्रिमेन्ट। त्यस्तै हुन्छ यहाँ प्री इन्क्रिमेन्ट सँगसँगै प्री डिक्रिमेन्ट भन्ने हुन्छ। माइनस माइनस गरिदिनु भयो भने के हुन्छ, त्यही लाइनमा फेरि कन्फ्युजन हुनसक्छ यहाँ, म त्यही भएर कन्सोलको यसलाई हटाइदिन्छु। 10 छ, माइनस माइनस गरेर भने कति ल्याइदिन्छ यसले चाहिँ 9 ल्याइदिन्छ। हेर्नु त 9 हाम्रो आएको छ। सो यसरी हामीले यो अपरेटरहरूलाई नै युज गर्न सक्छौँ। यो चाहिँ खास गरी लुपहरू, फोर लुपमा चाहिँ हामी युज गर्छौँ है। अहिले आउँछ फोर लुप आउँछ नि, त्यति बेला युज गरेको हुन्छ यसले चाहिँ। ल यो हामी दुईवटा अपरेटरको कुरा गऱ्यौँ। त्यसपछि अब आउँ तेस्रो अपरेटर, कम्पेरिजन अपरेटर। यो नि पढ्यो होला। कम्पेरिजन अपरेटर भनेको के हो भन्नु त? कम्पेरिजन अपरेटर भनेको के हो? यहीँबाट दिँदैछु। कम्पेरिजन अपरेटर भनेको के हो, के पढ्नु भएको छ तपाईँहरूले चाहिँ भन्नु त? यसले आउटपुट कस्तो आउटपुट दिन्छ?
दुईटा कम्पेयर गरेर ट्रु अर फल्स दिन्छ।
कम्पेरिजन भनेको दुईवटा नम्बर, दुईवटा भ्यालुहरूलाई चाहिँ, भ्यालु भनौँ न, दुईवटा भ्यालुलाई चाहिँ कम्पेयर गर्नु छ भने त्यति बेला युज गरिन्छ है। यसले आउटपुट दिने भनेको दुईवटा मात्रै हुन्छ, कि त ट्रु दिन्छ कि त फल्स दिन्छ, त्योभन्दा बाहेक अरू केही दिँदैन। कि त ट्रु अर फल्स दिन्छ, यसमा मात्रै दिन्छ यो, कि ट्रु कि फल्स। यसमा ट्रु लेख्नको लागि के गर्नुपर्छ, स्मलमै ट्रु हुन्छ है, टीले हुन्छ। फेरि कन्फ्युजन हुन्छ पाइथनवाला पढेर आएको, किनकि धेरै स्टुडेन्टहरू आउँछ पाइथन पढेर आएको हुन्छ, यहाँ टी चाहिँ क्यापिटलमा लेखिदिन्छ, एफ चाहिँ क्यापिटलमा लेखिदिन्छ, त्यसरी होइन, स्मलमा आउँछ यहाँ चाहिँ है, अलिअलि फरक छ। टी नि स्मलमा लेख्ने, एफलाई नि स्मलमा लेख्ने। ओके, सो यसमा के के हुँदो रहेछ भन्दाखेरि ग्रेटर देन होइन, ग्रेटर देन, त्यसपछि लेस देन, कमेन्ट गर्नु, त्यसपछि के हुन्छ ग्रेटर देन इक्वल टु, त्यसपछि लेस देन इक्वल टु होइन, त्यसपछि यहाँ हुन्छ डबल इक्वल टु, त्यसपछि ट्रिपल इक्वल टु, यहाँ ट्रिपल इक्वल टु नै हुन्छ। अनि अरू के छ, इक्वल टु यिनीहरू भयो, लेस देन इक्वल टु यिनीहरू भयो, अरू केही छुटिरहेको छ यहाँ, अरू not equal to छुटिरहेको छ यहाँ, यति छ यसमा। ल यति रहेछ। यो चाहिँ एउटा not equal to दिनु थप्दिउँ, एउटा हुन्छ not equal to अनि एउटा हुन्छ not double equal to. ल अब सबैलाई हेरौँ, यसले चाहिँ दुईवटा नम्बर चाहिँ सानो छ कि ठुलो चाहिँ चेक गर्नका लागि हेल्प गर्छ। यसको काम भनेको दुईवटा नम्बर सानो ठुलो छ भने चेक गर्छ। कन्सोल डट लग गर्छु होइन, अनि यहाँ एउटा भेरिएबल बनाइदिन्छु let x equal to 10, अर्को लेखिदिन्छु let y equal to 15। अब यसको काम भनेको यो अपरेटरको सुरुमा कुरा चेक गर्छ हामी चाहिँ एक्स is greater than, पढ्ने तरिका है, x is greater than y भनेको एक्स चाहिँ वाई भन्दा ठुलो छ भनेर भनिरहेछ कि कन्डिसन। यो यसले भनिरहेछ तर यसको भ्यालु चाहिँ अर्कै हुनसक्छ है। यो यसले भन्न खोजिरहेछ के भन्दाखेरि यसको फाल्टै मिनिङ हुन्छ, यसको भ्यालुको फाल्टै आफ्नै हुन्छ है। पहिला यहाँ बुझ्नु पऱ्यो हामीले चाहिँ, यो पहिला पढ्न जान्नु पऱ्यो, त्यसपछि भ्यालु चाहिँ सानो छ कि ठुलो छ त्यसपछि क्यालकुलेट गर्ने हामीले चाहिँ। अब यसले भन्न के खोजिरहेछ, x is greater than y भनेको मिनिङ एक्स चाहिँ वाई भन्दा ठुलो छ भनेर भनिरहेछ। तर अब यो भनेर हुँदैन, यसको भ्यालु चाहिँ अब चेक गर्छ क्या। अब यहाँ गएर भ्यालु चेक गरेर 10 छ यसमा, एक्समा 10 छ, यहाँ के आउँछ अब यहाँ आउने भनेको 10 हुन्छ। यो जुन भ्यालु छ त्यही त भ्यालु आउँछ, जुन भेरिएबल छ त्यसकै भ्यालु त्यहीँ आउँछ होइन। मैले अनि यहाँ चाहिँ कति आउँछ, 15 आउँछ। अब के चेक गर्छ, 10 is greater than 15 भनेर आयो, यो त फल्स हो नि त होइन। एक्चुअलीमा चाहिँ यो कन्डिसन त म्याथमेटिकली रङ हो नि त होइन, त्यही भएर यसको आउटपुट के आउँछ, फल्स आउँछ। यहाँ गएर पनि फल्स आउँछ। अब मैले यहाँ यो भ्यालु चेन्ज गरिदिएँ, तपाईँले यहाँ गएर एक्स why राखेँ नि त्यही आउने आउटपुट त्यही आउने हुन्छ, फल्सै आउँछ है। अनि त्यस्तै आउँछ यो लेस देन, त्यो सानो छ कि सानो छ चेक गर्नलाई युज गरिन्छ लेस देन भनेको होइन। यो भनेको x is less than y, x चाहिँ वाई भन्दा सानो छ भनेर भन्छ यसले चाहिँ यो कन्डिसन। अब हेर्नु यसमा भ्यालु, यसमा 10 छ, 10 छ, अब यसरी पढ्ने x is less than y। अब यो पढिसकेपछि हामीले थाहा छ यहाँ यसमा 10 छ, यसमा 15 छ भनेपछि 10 is less than 15 भनेर भन्नुहुन्छ, ट्रु हो नि त होइन। यो चाहिँ हाम्रो रियल लाइफमा त ट्रु हो नि त यो भ्यालु। That's why के हुन्छ, यसले दिने आउटपुट नै के हुन्छ, यो भनेको पनि ट्रु छ, भ्यालु नै के हुन्छ त्यही अनुसार ट्रु नै छ, दुइटैको भ्यालु नै यो लेस छ, यो ठुलो छ, त्यही भएर यसको आउटपुट नै के आउनु भयो, ट्रु नै आउने भयो। सो यो लेस देनको काम भयो। अब आउँछ यो जुन छ नि दुईवटा अपरेटर छ यसमा मिलेर भनेको है। त्यही भएर दुईवटा अपरेटर भन्नुभन्दा पहिला यसलाई भन्छु म, त्यसपछि यहाँ आउँछ यिनीहरूमा। अर्को हुन्छ double equal to. Double equal to भनेको यसको काम भनेको दुईवटा भ्यालु सेम छ कि छैन चेक गर्ने हेल्प गर्छ क्या। मैले x equal to equal to y राखेँ भने नि एक्स र वाईको भ्यालु सेम छ कि छैन पनि चेक गर्छ। दुइटैको भ्यालु सेम छ भने ट्रु दिन्छ, नत्र फल्स दिन्छ। यहाँ हेर्नु त कति के छ अहिले, 10 छ, यसमा 15 छ, दुइटै सेम सेम छैन, that's why के भयो फल्स भ्यालु दियो यसले चाहिँ है, आउटपुट फल्स दियो। यो भनेको डबल इक्वल टु काम इक्वल भ्यालु छ कि छैन, इक्वालिटी चेक गर्ने काम गर्छ है, दुइटामा भएको भ्यालु चाहिँ इक्वल छ कि छैन। त्यसपछि आउँछ यहाँ triple equal to. Triple equal to अलि स्ट्रिक्ट इक्वल टु हो क्या, यो चाहिँ चेक गर्ने, यसले नि के गर्छ इक्वालिटी नै चेक गर्छ, भ्यालु छ कि छैन चेक गर्छ, तर यसले डाटा टाइप नै चेक गर्छ है, यसले सँगसँगै डाटा टाइप नै चेक गर्छ। अहिले दुइटै नम्बरमा छ, त्यही भएर के गरिदियो, यो त दुइटै इक्वल नै छैन, त्यही भएर चाहिँ यसलाई फल्स दिइरहेको छ। तर यो नम्बर छ, यो नि नम्बर छ, ठिक छ। यदि मैले यहाँ गएर 10 गरिदिएँ भने ट्रु दिन्छ, यहाँ यसले पनि ट्रु दिन्छ, डबल इक्वल टु पनि ट्रु दिन्छ, ट्रिपल इक्वल टु पनि ट्रु दिन्छ। हेर्नु दुइटामा ट्रु छ। यदि हामीले यहाँ डाटा टाइप फरक गरिदियो भने म 10लाई के गरिदिन्छु, स्ट्रिङ बनाइदिन्छु। स्ट्रिङ भनेको कोटेसनभित्र बनाउनु हो नि त होइन, स्ट्रिङ भनेको कोटेसनभित्र राख्ने हो नि त होइन। स्ट्रिङमा यसरी राखिदियो भने के हुन्छ, तपाईँको स्ट्रिङ भन्ने हुन जान्छ क्या। अब यसरी राख्ने बित्तिकै के भयो, यो स्ट्रिङ हुने बित्तिकै यो के गर्यो भन्दाखेरि यसको टाइप के भयो, फरक भइदियो। हेर्नु त, यो भनेको नम्बर हुन्छ अनि यो चाहिँ स्ट्रिङ छ होइन। अब यहाँ चेक गरेर के चेक गरेको छ भन्दाखेरि यसले डबल इक्वल टु भ्यालु मात्रै चेक गर्छ, यसमा भएको भ्यालु र यसमा भएको भ्यालु चेक गरेको, त्यही भएर दुइटै भ्यालु सेम छ, डाटा टाइपसँग मतलब हुँदैन यसलाई चाहिँ है, डबल इक्वल टुलाई। त्यही भएर के दियो, ट्रु दिन्छ भ्यालु। अनि जब डबल इक्वल टु थिच्नुहुन्छ नि, डबल इक्वल टु लेख्नुहुन्छ नि यहाँ ट्रिपल इक्वल टु, त्यसपछि के गर्छ, फल्स गरिदिन्छ। किन? किनकि यो यसको डाटा टाइप र यसको डाटा टाइप फरक छ, यो नम्बर छ, यो स्ट्रिङ छ, that's why के गर्छ, फल्स दिन्छ यसको आउटपुट है। यसको ट्रिपल इक्वल टुको काम भनेको डाटा टाइप सँगसँगै भ्यालु चेक गर्छ, भ्यालु नै इक्वल हुनुपर्छ, डाटा टाइप नै इक्वल हुनुपर्छ, अनि मात्र यसले ट्रु दिन्छ है। दुईवटा कुरा चेक गर्छ, अनि डबल इक्वल टुले चाहिँ भ्यालु मात्रै चेक गर्छ, त्योसँग डाटा टाइपसँग मतलब हुँदैन। यति हो दुइटामा डिफ्रेन्स। यो सोध्न सक्छ है, यो नि सोधिन्छ कहिलेकाहीँ इन्टरभ्यूमा सोध्न सक्छ, या कोड नि हेर्नुहुन्छ, धेरै कोडमा चाहिँ यही
Sir, float value float हुन्छ जाभास्क्रिप्टमा? फ्लोट पोइन्ट भ्यालु जस्तै 10.5, 10 र 10.5।
फ्लोट हुँदैन, त्यो सबैलाई नम्बर काउन्ट गर्छ है। यो दियो भने नि एज अ नम्बर नै काउन्ट हुन्छ, यो नम्बर हो, यो डट, यसलाई एज अ नम्बर काउन्ट गर्छ है, यसलाई चाहिँ नम्बरमा काउन्ट गरेको छ, यसमा फ्लोट सोल्ट केही हुँदैन, सिधै नम्बर हुन्छ अनि स्ट्रिङ हुन्छ अनि बोलियन हुन्छ। यो भनेन र मैले डाटा टाइपमा भेरिएबल मात्र पढाएको थिएँ है, I think data type बाँकी नै छ त्यसमा। अहिले हेर्छौँ डाटा टाइपमा के के डाटा टाइप, 7 डाटा टाइप्समा पढायो, के के डाटा टाइप पढाएको थिएँ। ओके, भेरिएबलको लागि मात्र पढाएर रहेछ है। ओके ओके, अहिले हामी त्यो पढ्छौँ डाटा टाइप्सहरू। यसमा 7 टाइपको डाटा टाइप छ, त्यो चाहिँ कन्सेप्ट क्लियर हुन्छ, अहिले एकछिनमा आउँछ। पहिला यो बुझिहालौँ, यो त पढेकै छ, रिभिजन भएको जस्तो हुन्छ होइन, त्यो एकैछिनमा सकिन्छ, टेन्सन नलिनु। ल, यो हामीले double equal to triple equal to हेऱ्यौँ। अब यहाँ आउँ, यसको कुरा गरौँ। यहाँ गएर यसको काम भनेको दुईवटा हुन्छ। यसमा जुन छ नि यसले अर चेक गर्छ है, अर हो कि भनेर चेक गर्छ, लेस देन इक्वल टु। हेर्नु, म यहाँ गएर कन्सोल डट लग अनि यसको डाटा टाइप हटाइदिन्छु। अब यो नि हटाइदिन्छु, यो नि हटाइदिन्छु, यसमा भ्यालु फरक राखिदिन्छु भने 12 राख्नु न, 12 राखौँ ल। अब मैले यहाँ के गरेँ भन्दाखेरि x is greater than or equal to है वाई गरेँ भने के हुन्छ भन्दाखेरि जहिले नि इक्वल टुको पछाडि के लेख्नु भन्दाखेरि लेस देन इक्वल टु हुन्छ है। लेस देन गर्नु छ भने यहाँ गर्ने, ग्रेटर देन छ भने यहीँ गर्ने, यसको अगाडि होइन है। यता गरेको छ भने मिस्टेक होला कतै, यो चाहिँ यस्तो होइन, यो चाहिँ यस्तो हुन्छ है, यसको अगाडि हुन्छ। यसको यो इक्वल टुको पछाडि नै जहिले गर्ने, लेस देन इक्वल टुको यसको पछाडि नै गर्ने, त्यो कहिले कहिले त्यहाँ नि कन्फ्युज हुन्छ स्टुडेन्टहरू, त्यो नगर्नु होला त्यसरी। अब यसलाई पढ्ने कसरी, यसले कसरी पढ्छ भन्दाखेरि x is greater than y first, त्यसपछि अझै बाँकी छ यहाँ or x is equal to equal to y equal to y भनेको मतलब दुईवटा कन्डिसन, एक्स चाहिँ ठुलो छ वाइ भन्दा हैन, अनि then त्यसपछि के चेक गरेको छ अर्को or y equal to y भनेर भनिरहेको छ। भने दुईवटा कन्डिसन, इक्वल छ कि छैन चेक गर्छ, सँगसँगै ग्रेटर छ कि छैन चेक गर्छ कि। अनि दुईवटा मध्ये एउटा जुनसुकै भयो भने के हुन्छ, ट्रु रिटर्न गर्छ यसले चाहिँ हैन। थाहा छ नि हामीलाई अरमा के हुन्छ हैन, एन्ड अर पढेको होला नि त। एन्ड अरमा के हुन्छ, तपाईँको दुईवटा कन्डिसन ट्रु भयो भने मात्रै के हुन्छ, ट्रु हुन्छ हैन। दुईवटा कन्डिसन मध्ये एउटा नै फल्स भयो भने त्यसलाई जसले दिने आउटपुट नै के हुन्छ, फल्स नै हुन्छ। दुईटै ट्रु हुनुपर्छ भन्न खोजेको एन्डमा चाहिँ। तर अरमा के हुन्छ, दुईवटा कन्डिसन मध्ये एउटा नै के भयो, ट्रु भयो भने ट्रु दिन्छ, अनि दुईटै कन्डिसन फल्स भयो भने मात्रै फल्स दिन्छ। यहाँ चाहिँ अर आएको छ, त्यही भएर दुईवटा मध्ये एउटा नै कुनै ट्रु भयो भने नि, लाइक इक्वल टु छ भने नि के हुन्छ, ट्रु दिन्छ, अनि यदि ग्रेटर देन छ भने नि ट्रु दिन्छ। अहिले हेर्नुभयो भने x is greater than y भनिरहेको छ भनेपछि यो दुइटै कन्डिसन फल्स छ, त्यही भएर यसको आउटपुट के आउँछ, फल्सै आउँछ। हेर्नु त यी फल्स आइरहेछ। यदि मैले यहाँ गएर इक्वल ग्रेटर देन राखिदिएँ, लाइक यहाँ चाहिँ म गएर 16 लेखिदिएँ भने के भइदिन्छ, अब त यो के भयो, एक्स चाहिँ इक्वल छ नि त, ग्रेटर देन छ नि त, त्यही भएर ट्रु दिन्छ। यहाँ हेर्नु भने ट्रु आयो, तर इक्वल छैन त्यही पनि के हुन्छ, ट्रु दिन्छ। किन? किनकि अर भएको कारणले दुईवटा मध्ये एउटा ट्रु भयो भने नि के हुन्छ, यसले ट्रु नै दिन्छ। यहाँ के भयो, अहिले चाहिँ यो फर्स्टको कन्डिसन ग्रेटर देन छ नि त, त्यही भएर ट्रु आयो। मैले दुइटालाई सेम गरिदिएँ भने नि के हुन्छ, ट्रु नै दिन्छ। हेर्नु है, ट्रु नै आयो। किन? किनकि यो कन्डिसन चेक गरेर छ। अब यो चाहिँ एउटा फल्स भयो, अर्को भनेको ट्रु भएको छ, इक्वल टु इक्वल टु, त्यही भएर यसले दिने आउटपुट के भयो, ट्रु भयो। सो यो ग्रेटर देन र लेस देनको काम भयो है। यसमा चाहिँ अब लेस देन थपिदिनु, त्यही अब लेस देन यसले पढ्ने भनेको अब x is less than y or x is equal to y भनेर भन्छ है। Less than or equal to भनेर दुईवटा पढ्छ। यहाँ ट्रु आयो, किन? किनकि दुईवटा इक्वल छ, त्यही भएर दुईवटा मध्ये एउटा नि फरक राखिदियो भने फल्स आउनुपर्छ। ल हेर, फल्स आइसक्यो, किन? दुइटै कन्डिसन फल्स छ। यहाँ चाहिँ यो लेस देन नै छैन, यो 12 छ, यो 30 छ, यो 12 छ होइन। तर यो के भनिरहेको छ, एक्स चाहिँ सानो छ भनेर भनेको छ, इक्वल चाहिँ छैन र सानो पनि छैन। That's why यसले के गरिरहेको छ, फल्स दिइरहेको छ है। ल यो भयो, हामीले यो पढ्यौँ नोट, यो चाहिँ less than greater than equal टूको। अब आउँछ नोटको। नोट पढ्नुभन्दा यो नोट इक्वल टु पढ्नुभन्दा अगाडि नोटको कुरा गर्छु म। नोटको काम भनेको जस्ट अपोजिट गरिदिने हुन्छ क्या। यदि ट्रु छ भने फल्स गरिदिन्छ, फल्स छ भने ट्रु गरिदिन्छ है। कुनै भ्यालु ट्रु छ भने के गर्ने, फल्स गरिदिने, अनि फल्स छ भने ट्रु गरिदिने। म यहाँ लेखिदिन्छु ल, console.log, मैले यहाँ गएर नो ट्रु लेखिदिएँ भने यसरी यसलाई फल्स गरिदिन्छ, यसको आउटपुट फल्स आउँछ है। भनेको मतलब ट्रु भ्यालु छ भने जस्ट अपोजिट गरिदिने, नोटको काम भनेको अपोजिट गरिदिने है। यहाँ चाहिँ म फल्स दिएँ भने के गरिदिन्छ, यसले ट्रु गरिदिन्छ। हेर्नु त, यो ट्रु गरिदियो। यदि मैले यहाँ नोट लेखेन भने के हुन्छ, फल्स आउँछ नि त होइन। यहाँ गएर यसरी गऱ्यो भने फल्स आउँछ, तर म यसको पछाडि गएर यहाँ नोट राखिदिएँ भने नि यसले चाहिँ जस्ट अपोजिट गरिदिन्छ, ट्रु छ भने फल्स, फल्स छ भने ट्रु गरिदिने काम गर्छ। यो भनेको नोट अपरेटर हो। तर यहाँ चाहिँ यो नोट अपरेटरको कुरा गरेको छैन, यहाँ गरेको छ नोट इक्वल टूको कुरा गरिरहेको छ। अब यो त पढेपछि थाहा हुन्छ, यो console.log जब लेखेको जुन हुन्छ नि त्यो पढेपछि कन्सेप्ट हामीले थाहा हुन्छ। यो मैले यहाँ गएर के गर्दै x is not equal to y भनेको मिनिङ के भयो, यसले भन्न खोजेको के छ भन्दाखेरि एक्स चाहिँ वाइसँग इक्वल छैन भनेर भनिरहेको छ है। तर यो हेर्नु त इक्वल छ कि छैन, यो छैन, यो चाहिँ अहिले इक्वल छैन, यसले नि त्यही भनिरहेको छ इक्वल छैन भनिरहेको छ, तर एक्चुअलमा हाम्रो भ्यालु नै इक्वल छैन, त्यही भएर यसको आउटपुट के आउँछ, ट्रु आउँछ। यसमा कन्फ्युज भइदिन्छ कहिलेकाहीँ स्टुडेन्टहरू। यो कन्डिसन पढ्ने, यो लेखेको पढ्ने, त्यसपछि भ्यालु चेक गर्नु होला। यसले भनिरहेको छ छैन भनेर भनिरहेको छ, तर एक्चुअलीमा नि के छ, छैन, त्यही भएर यो भ्यालु नि छैन र यसले नि भनेको नि सेम छैन भनेपछि त्यही भएर के आएको छ, ट्रु आएको छ क्या। दुइटै म्याच गरिरहेको छ नि, त्यही भएर यहाँ के आयो, ट्रु आउँछ। यो भयो यसको नोट इक्वल टू। अब त्यसपछि नोट डबल इक्वल टूको मिनिङ हुन्छ ट्रिपल इक्वल टू के। यहाँ चाहिँ मैले गएर डबल इक्वल टू राखिदिनु भने के हुन्छ, यसले चाहिँ चेक गर्ने भनेको के हुन्छ, डाटा टाइप नै चेक गर्छ क्या। हेर्नुभयो, अब यहाँ गएर हेर्नु भने ट्रु नै आएको छ, किन? किनकि दुइटै इक्वल छैन, त्यही भएर के आयो हाम्रो ट्रु नै आयो। कन्डिसनले पनि त्यही भनेको छ, यहाँ नि त्यही भनेको छ। यहाँ फल्स कति बेला आउँछ, पहिला यसको कुरा गरौँ। यसको फल्स कति बेला दिन्छ भन्दाखेरि जुन बेला चाहिँ दुइटै भ्यालु सेम छ भने त्यति बेला मात्रै फल्स आउँछ। हेर्नु त 12 12 राख्यो भने फल्स दिन्छ, किन? यसले भनेको छ x is not equal to y, तर इक्वल छ, त्यही भएर के गर्यो, फल्स दियो। अब डबल इक्वल टूले के गर्छ भन्दाखेरि डबल इक्वल टूले डाटा टाइप चेक गर्छ। यहाँ गएर नोट डबल इक्वल टू राखिदिनु भने डाटा टाइप, अब के छ, दुइटै इक्वल छ, त्यही भएर के भनिदियो यहाँ चाहिँ फल्स दियो। यसले कन्डिसनले उल्टो भनिरहेको छ, तर यहाँ चाहिँ हाम्रो भ्यालु चाहिँ सेम छ। मैले यसको डाटा टाइप चेन्ज गर्दा पनि के होला? ट्रु आउँछ। किन? किनकि इक्वल छैन। अब यसको डाटा यसले चेक गर्ने भने डाटा टाइप भ्यालु सेम छ तर डाटा टाइप सेम छैन, त्यही भएर के गर्छ यसले? के यसले भनेको कन्डिसन र यहाँ भएको कन्डिसन ट्रु भएको कारणले चाहिँ not equal to equal to y, equal to छैन नि त दुइटै, किनकि यो चाहिँ हाम्रो स्ट्रिङ छ, यो भनेको नम्बर छ, त्यही भएर यहाँ के हुन्छ? ट्रु दिएको छ हाम्रो आउटपुट। ल, सो यति हाम्रो कम्पेरिजन अपरेटरमा आउँछ भने कम्पेरिजन अपरेटरको कुरा गऱ्यौँ हामीले। Then त्यसपछि लजिकल अपरेटरको कुरा आउँछ हैन। लजिकल अपरेटरमा चाहिँ जुन अघि चाहिँ नोटवाला भनेको थियो नि, त्यो नि एउटा आउँछ। यसमा हुने भनेको है, यसमा एन्ड हुन्छ अनि अर्को भनेको अर भन्ने हुन्छ है। एन्डको लागि हामी के लेख्छौँ भन्दाखेरि यहाँ चाहिँ एन्ड लेख्नु छ भने यसरी यसरी लेख्छौँ, अर लेख्नु छ भने यसरी यहाँ चाहिँ दुईवटा लाइन तानिदिने यसरी। यो भनेको तपाईँको कहाँ हुन्छ? ब्याक स्ल्यासको र इन्टरको माथि हुन्छ है, राइट साइडमा इन्टरको माथि होला है, इन्टरको माथि यसरी लेख्नु पऱ्यो। अर हो यो है, अर दिने तरिका यस्तो हुन्छ, एन्ड भनेको यो हुन्छ, अर भनेको यो हुन्छ है। त्यसपछि नोट हुन्छ, नोट चाहिँ हामीले पढिसक्यौँ, त्यहाँ मैले नोट देखाइसकेँ है, नोट भन्ने हुन्छ। यति हुन्छ लजिकल अपरेटरमा, तिनवटा हुन्छ, एन्ड अर दुईवटा हुन्छ। अब यो कन्डिसन दुईवटा कन्डिसनमा खेल्छ, एन्ड अर अन भनेको दुईवटा कन्डिसन, यहाँ यो जस्तो छ नि दुईवटा कन्डिसनमा खेलेको, त्यस्तै यसमा दुईवटा कन्डिसन हुन्छ। कन्डिसन वान हुन्छ अनि त्यसपछि म एन्ड लेख्छु। यो म्याथको आउँछ है, 11 क्लासमा पढेको म्याथहरू रिपिट हुन्छ होला, यहाँ चाहिँ ट्रु आउँछ, कन्डिसन वान र टू। अब मैले के गर्छु, यहाँ चाहिँ कन्डिसन एउटा ट्रु भयो भने, कन्डिसन यो ट्रु छ एन्ड कन्डिसन यो नि ट्रु छ भने यसको आउटपुट कति आउँछ? ट्रु नै आउँछ, बाँकी एभ्री टाइम फल्स आउँछ। यदि एउटा कन्डिसन फल्स छ, यो फल्स छ, यो फल्स छ भने यसको दुईवटा कन्डिसनमा त एउटा नै फल्स छ भने के हुन्छ? फल्सै आउँछ यसरी। अब यो फल्स छ, यता कन्डिसन ट्रु फल्स छ तर कन्डिसन वान ट्रु छ भने यसको नि आउटपुट के आउँछ? फल्सै आउँछ। अर्को कन्डिसन भनेको दुइटै फल्स छ भने फल्स आउने भयो। एन्डमा यसरी काम गर्छ है, एन्डको काम यसरी हो। अनि त्यसपछि अरमा के हुन्छ? अर जस्ट यसको अपोजिट, म यहाँ सिधै लगेर यहाँ राखिदिन्छु। अरमा यो भनेको अर हामी हेरिरहेछौँ, अर कन्डिसन, यो अघिको हेरेको एन्ड भन्ने थियो, एन्ड भयो, यो अर भयो है। यसको सबैको बिचमा कन्ट्रोल डी थिच्ने, सबै सेलेक्ट हुन्छ जति छ नि है सिमिलर। यहाँ गएर यसलाई सेलेक्ट गरेर कन्ट्रोल डी डी थिच्नुभयो भने सबै सेलेक्ट हुन्छ, सबैले हटाएर एकैपल्टमा चेन्ज गर्न सक्छ हामीले यसरी। ल यो भयो। अनि त्यसपछि यो सबै अर भयो। यसमा चाहिँ के हुन्छ, जति बेला पनि ट्रु आउँछ, एउटाको ट्रु छ भने अर्को सबै ट्रु हुन्छ। लाइक यो दुईवटा कन्डिसन ट्रु छ भने ट्रु, दुईवटा कन्डिसनमा त एउटा पनि ट्रु छ भने यहाँ नि के हुन्छ? ट्रु नै आउँछ। यो ट्रु छ, यो फल्स छ, त्यो पनि के हुन्छ? ट्रु नै आउँछ। यसलाई चाहिँ एउटा कन्डिसनको मतलब हुन्छ। बल्ल यहाँ फल्स आउँछ, दुइटै फल्स छ भने के आउँछ? फल्स आउँछ है। अब यिनीहरूलाई चाहिँ खास गरी हामीले चाहिँ इफ एल्सभित्रै युज गरेको हुन्छ है। लाइक यसको डेमो देखाउनु पर्दाखेरि यसरी हामीले युज गर्न सक्छौँ। लेट एक्स कन्सोलमै एक्स इक्वल टु 5 लेखिदिएँ, अनि त्यसपछि let y equal to 10 राखिदिउँ। अब दुइटैलाई यसलाई चाहिँ कसरी इस्टाब्लिस गर्ने त्यो कुरा सिकाइरहेको छु। एउटा डेमो देखाउँछु, त्यसपछि इफ एल्समा हामी काम गर्छौँ है। ल मैले के गर्दै x is greater than y होइन, अनि त्यसपछि and y is less than x, दुईवटा कन्डिसन भयो नि त होइन। अब यसको आउटपुट के आउँछ होला? यहाँ चाहिँ हामीले एन्ड राखेको छ भने पहिला यो हेर्छ, यो कन्डिसन ट्रु छ कि छैन। X is greater than y false भइसकेको छ, यहीँ फल्स भइसकेको छ, 5 छ यहाँ 10 छ, फल्स भइसकेको कन्डिसन। यहाँ गयो के चाहिँ गर्यो, यहाँ नि के भनिरहेको छ अब y is less than x, दुइटै कन्डिसन फल्स छ भनेपछि यसको आउटपुट अफकोर्स के आउने भयो? फल्सै आउँछ यो हेर्नु त। अब दुइटालाई ट्रु गर, दुइटालाई ट्रु गर्नु छ भने जस्ट साइन अपोजिट गरिदिनु, ट्रु हुन्छ। यहाँ यसलाई चाहिँ म यसरी लेस गरिदिएँ भने x is less than y, अनि यहाँ फेरि गएर म यसरी यसलाई गरिदिन्छु, गरिदिएँ भने y is greater than x भनेपछि के भयो, यो दुइटै कन्डिसन ट्रु छ भनेपछि आउटपुट के आउँछ? ट्रु आउँछ। मैले एउटालाई फल्स गरिदिन्छु, अब यहाँ गएर नेक्स्ट लाइन म एउटालाई फल्स गरिदिन्छु, यसलाई गएर फल्स गरिदियो भने के हुन्छ? यसको आउटपुट फल्सै आउँछ। किन? किनकि यो एन्ड अपरेटर छ है।
अब यसलाई ट्रु गरिदिन्छु, यता राइट साइडको अर्को लाइनमा कन्ट्रोल जेड, अर्को लाइनमा यसलाई कमेन्ट गरेर अर्को लाइनमा के गरिदिन्छु, यसलाई ट्रु गरिदिन्छु, यसलाई ट्रु गरिदिन्छु, यसलाई फल्स गरिदिन्छु। भनेपछि यसको नि आउटपुट के आउँछ, यो त के भयो, यो फल्स छ तर यो के छ, ट्रु छ नि त, त्यो पनि के आउँछ, फल्सै आउँछ। यसरी हामी चारवटै कन्डिसनलाई हेर्न सक्छौँ है। यी चारवटै कन्डिसनको मैले इक्जाम्पल देखाएको छु। अब अरमा के होला, अब अरमा नि हेरौँ। अरमा चाहिँ यो मतलब हुँदैन यिनीहरूसँग, यसरी गएर अर पहिला लेखौँ। अरमा चाहिँ एउटा ट्रु भयो भने पुग्छ। हेर्नु अब यो के छ, फर्स्टको के छ, यो x is greater than y भनिरहेको छ, तर हो त यो 5 is greater than 10 भनिरहेको छ। यो फर्स्ट कन्डिसनै के छ, फल्स छ। अनि सेकेन्ड कन्डिसन के रहेछ, यो ट्रु रहेछ। यसमा चाहिँ अहिले यो एन्ड छ, अब यसलाई अर बनाइदिनु, अर्को लागि यसरी लेख्नु। अब यसको आउटपुट हेर्नु, ट्रु आयो। किन? किनकि एउटा कन्डिसन ट्रु छ, त्यही भएर ट्रु आयो है। यसरी यसरी चारवटै राख्न सकिन्छ हामी, जुन जुन राख्नु भएको छ सबै यसरी चेन्ज गरेर राख्नु होला। अब यो चाहिँ डाइरेक्सन चेन्ज गरिदिनु, यसमा यो गरिदिनु होइन। के भयो अब यो दुइटै फल्स भयो, त्यही भएर के आयो, फल्स आयो। अब बाँकी एभ्री टाइम ट्रु आउँछ। अब यसरी गरिदिनु ट्रु आउँछ होइन त, यो ट्रु आउँछ किनकि यो कन्डिसन ट्रु छ, यो फल्स। सो यो भयो हाम्रो अर है। यो अरको बारेमा हेऱ्यौँ, यिनीहरू एन्ड र अर दुइटै के काम गर्छ, दुईवटा कन्डिसनमा काम गरिएको हुन्छ। अनि not operator त अघि हेरिसकेको छ, नट भनेको जस्ट अपोजिट गरिदिनु, ट्रु छ भने फल्स, फल्स छ भने ट्रु। सो यति अपरेटरको बारेमा हामीले जान्नुपर्ने हुन्छ है। यहाँ चाहिँ जाभास्क्रिप्टमा टर्नरी अपरेटर आउँछ, त्यो टर्नरी अपरेटरको लागि if else पढ्नुपर्छ अनि मात्रै बुझ्छ त्यो, यतिकै बुझ्दैन। सो यति यसमा मैले राखेँ। अब यहाँ चाहिँ डाटा टाइपको कुरा छ, I think data type मैले छुट्याएको जस्तो लाग्छ। अब डाटा टाइप हेर्नु ल, डाटा टाइप्स इन केही क्वेसन छ यसमा सोध्नुपर्ने अहिलेसम्म?
छैन सर।
ओके ल सुरु गरौँ, त्यसो भए अगाडि नेक्स्ट बढौँ। डाटा टाइपमा यहाँ आउने भनेको के के हुँदो रहेछ त्यो हेरौँ है। यहाँ 7 टाइप्सको डाटा टाइप हुँदो रहेछ टोटल। पहिला प्रिमिटिभ डाटा टाइप हुन्छ, दुईवटा टाइपको हुन्छ डाटा टाइप, पढ्नुभयो होला होइन। यो प्रिमिटिभ नन प्रिमिटिभ, प्रिमिटिभ हुन्छ एउटा हुन्छ प्रिमिटिभ डाटा टाइप, यो सोधिदिन्छ, यो कन्फ्युज पारिदिन्छ कहिलेकाहीँ। नन प्रिमिटिभ प्रिमिटिभ के के भनेर सोध्न सक्छ। नन प्रिमिटिभ डाटा टाइप एउटा हुन्छ, प्रिमिटिभ डाटा टाइप एउटा हुन्छ, नन प्रिमिटिभ डाटा। यो डाटा टाइपको दुईवटा टाइप हुन्छ, मेनली दुईवटा डाटा टाइप हुन्छ। तपाईँ डाटा टाइप सोध्यो भने गएर सिधै गएर 7 टाइप्सको हुन्छ भन्न मिल्दैन है। नन एभ्री प्रोग्रामिङ ल्याङ्ग्वेजमा यो हुन्छ, दुईवटा हुन्छ, प्रिमिटिभ नन प्रिमिटिभ हुन्छ होइन। अनि त्यसभित्र चाहिँ अब यिनीहरू फरक फरक हुनसक्छ। प्रिमिटिभ भनेको चाहिँ आफै सेल्फ बनेको हुन्छ अनि यो इम्युटेबल हुन्छ, चेन्ज हुँदैन। यो स्ट्रिङ लाइक स्ट्रिङ भयो, तपाईँले उता स्ट्रिङ पढ्नुभयो होला, स्ट्रिङ चाहिँ के हुन्छ, इम्युटेबल छैन, चेन्ज गर्न मिल्दैन, त्यो स्ट्रिङ भयो। यहाँ नम्बर आउँछ, इन्टिजर भयो, इन्ट पढ्नुभयो होला नि त, इन्टिजर फ्लोट यिनीहरू चेन्ज गर्न मिल्दैन। सेम भेरिएबल अर्को भेरिएबल बन्छ, त्यो चेन्ज हुँदैन। लाइक तपाईँले हेलो लेख्नु भएको छ नि त, त्यो हेलोभित्र गएर चेन्ज गर्न मिल्दैन, हेलो हाई गर्न मिल्दैन, त्यसमा चेन्ज गर्न मिल्दैन, अर्को भेरिएबलमा चेन्ज गर्न मिल्छ बरु। त्यसलाई चाहिँ चेन्ज गरेर अर्को भेल्युमा राख्न मिल्छ, तर त्यही भ्यालु त्यही चेन्ज हुँदैन, सबै इम्युटेबल हुन्छ यिनीहरू। प्रिमिटिभ भनेको चाहिँ सेल्फ बनेको हुन्छ, कसैलेसँग मिलेर बनेको हुँदैन, त्यस्तोलाई प्रिमिटिभ भन्छ। यो चाहिँ 7 टाइप्सको हुन्छ। यहाँ चाहिँ प्रिमिटिभ डाटा टाइप सोध्यो भने 7 types of primitive data type भन्नु पऱ्यो तपाईँले चाहिँ, टाइप्स हुन्छ यसको। यसमा आउँछ नम्बर, नम्बर स्ट्रिङ, धेरै कुरा फरक हुन्छ है त्यहाँबाट। अनि एउटा हुन्छ बोलियन, बोलियन हुने, अनि त्यसपछि नल हुन्छ है, अनडिफाइन्ड हुन्छ। सबै पाइथनको यहाँ खोज्नुभयो भने भेट्दैन फेरि, अनडिफाइन्ड। अनि त्यसपछि आउँछ बिग युनिट हुन्छ, बिग युनिट, बिग युनिट हुन्छ। अनि त्यसपछि यहाँ सिम्बल भन्ने हुन्छ। सबै नै आयो, यिनीहरू सबै नै आएको होला, सुनेकै छैन होला यिनीहरू त। अब यसको बारेमा हेरौँ ल, यसलाई गएर यहाँ राखौँ, यसलाई गएर यहाँ राखिदिन्छु, मैले अर्गनाइज गरिदिउँ। अब 7 टाइपको यसलाई हटाइदिउँ त। अब नम्बरको बारेमा पढौँ। नम्बर भनेको तपाईँको जति पनि नम्बर्सहरू छ नि, लाइक 1 भयो, 1.5 भयो होइन, यसरी यदि 1.4 यसरी तपाईँले कुनै कुनै सी पढेर आएको छ भने फ्लट भन्ने नि हुन्छ त्यहाँ होइन, फ्लट डबल भन्ने नि हुन्छ, यस्तो डबल हुन्छ। हो यसमध्ये सबैलाई के भन्छ यहाँ नम्बरले काउन्ट गर्छ। यो सबै भनेको नम्बर हो, यहाँ single variable single data type हुन्छ, यिनीहरू सबै नम्बरमा काउन्ट हुन्छ।
अब यसको चेक नै गर्ने, मैले गएर यहाँ गएर एक्समा चाहिँ लेट हैन, let x equal to 10 राखौँ या चाहिँ 10.5 राखौँ, केही मतलब छैन यसलाई। अनि यहाँ गएर म एक्सलाई प्रिन्ट गरेँ भने के आउँछ हाम्रो, होइन 10 आउनु पऱ्यो। यसको डाटा टाइप चेक गर्न सकिन्छ। उता भने टाइप भन्ने मेथड हुन्छ, यहाँ टाइप भन्ने मेथड हुँदैन, अलिकति डिफ्रेन्स हुन्छ। टाइप अफ भन्ने हुन्छ यसमा चाहिँ है। उता टाइप लेखेर ओपन क्लोज ब्राकेट लेखेर भेरिएबल पास गर्नुहुन्थ्यो नि होइन, टाइप चेक गर्नलाई, यहाँ त्यो आउँदैन। यहाँ चाहिँ सिधै गर्नु पऱ्यो, टाइप अफ लेख्नु पऱ्यो। टाइप अफ भनेको एक्सको टाइप के हो भने हो, टाइप अफ एक्स, एक्सको टाइप के भनेर भन्छ। अब यहाँ चाहिँ हामीले के पास गरेको छ, नम्बर, त्यही भएर यसको टाइप के आयो, नम्बर आउँछ। पोइन्ट लेख्ने के हुन्छ यसको, हेर्नु पोइन्ट लेख्ने के आउँछ, नम्बरमा आयो। अब यहाँ भ्यालुहरू थपिदिनु, त्यो नि के हुन्छ, डबल छ भने नि त्यसलाई के हुन्छ, नम्बरमै काउन्ट हुन्छ। यहाँ चाहिँ एउटा सिङ्गल डाटा टाइप हुन्छ, फ्लोट भयो नि फ्लोट केही सपोर्ट गर्दैन, नम्बर मात्रै सपोर्ट गर्छ। जुनसुकै डाटा राख्नुभयो भने त्यसलाई चाहिँ नम्बर भन्छ यहाँ चाहिँ। ल यो नम्बरको बारेमा भयो। Then त्यसपछि अब स्ट्रिङ आउँ। स्ट्रिङ भनेको के रहेछ? स्ट्रिङ भनेको कलेक्सन अफ क्यारेक्टर्स हैन। किबोर्डमा जति पनि क्यारेक्टरहरू छ नि, किबोर्डमा तपाईँले देख्नुहुन्छ स्पेसल क्यारेक्टरदेखि लिएर हरेक क्यारेक्टरलाई के हुन्छ, कलेक्सन अफ क्यारेक्टर, जतिसुकै छ नि किबोर्डमा तपाईँको सबैलाई क्यारेक्टर भन्न मिल्छ है। अनि तिनीहरूको कलेक्सनलाई के भन्दो रहेछ, स्ट्रिङ भन्दो रहेछ। र स्ट्रिङ बनाउनको लागि तिनवटा वे छ यहाँ चाहिँ। पाइथनमा पनि तिनवटा वे हुन्छ, यहाँ नि तिनवटा वे हुन्छ, तर तिनवटा वे मध्ये एउटा फरक वे हुन्छ है। एउटा हुन्छ सिङ्गल कोटेसन हैन। सिङ्गल कोटेसन यदि कुनै टेक्स्ट या कुनै क्यारेक्टरको वरिपरि हैन अगाडि पछाडि यो सिङ्गल कोटेसन दिनुभयो भने त्यो स्ट्रिङ हुन जान्छ। एउटा हुन्छ डबल कोटेसन हैन, यो भयो। अर्को हुन्छ ट्रिपल कोटेसन, हुँदैन यहाँ, ब्याकटिक हुन्छ यसमा। ब्याकटिक भनेको कहाँ हुन्छ भनेर सोध्छ होला। ब्याकटिक भनेको ट्याबको माथि वानको लेफ्टमा हुन्छ है। यसरी यो तिनवटा तरिकाले स्ट्रिङ बनाइन्छ यसमा चाहिँ। ट्रिपल इक्वल टु हुँदैन यहाँ, एरर फालिदिन्छ त्यो युज गर्नुभयो भने होइन। यो त थाहा छ। अब यो double equal to single equal to किन युज गर्छ भन्दाखेरि डबल इक्वल टु भित्र चाहिँ हामीले सिङ्गल कोटेसन दिनु छ भने त्यति बेला चाहिँ के गर्छ, यो सिङ्गल कोटेसन यहाँ चाहिँ के यो सिङ्गल कोटेसन हुन्छ नि जुन चाहिँ यहाँ दिनु छ भने त्यति बेला डबल कोटेसन युज गरिन्छ होइन। त्यसको लागि युज गरेको हुन्छ, सिङ्गल र डबल कोटेसन हुन्छ। यो चाहिँ तपाईँको भेरिएबल सँगसँगै तपाईँको स्ट्रिङ लेख्नु छ भने त्यति बेला युज हुन्छ। अहिले आउँछौँ हामी। ल एउटा कुन जुनसुकै के जुनसुकै एउटा भेरिएबल लिनुभएको छ, जुनसुकै नम्बर होस् जुनसुकै क्यारेक्टर होस्, त्यसको वरिपरि सिङ्गल कोटेसन दिनुभयो भने नि के हुन जान्छ, यो र हामी लेखौँ यो स्ट्रिङ हुन जान्छ। मैले यसलाई कन्सोल गरेँ भने नि console.log x गरेँ भने एक्सको भ्यालु दिन्छ, यसको टाइप अफ चेक गरेँ भने के दिन्छ, यसले स्ट्रिङ दिन्छ है। स्ट्रिङ आयो, राम भनेको भ्यालु आयो, अनि यसको टाइप के आयो, स्ट्रिङ आयो। मैले यहाँ 1 2 राखेँ नि के हुन्छ, 1 2 नि के हो, एउटा स्ट्रिङ हो, कोटेसन आइसक्यो, स्ट्रिङ भइसक्यो, त्यो भ्यालुसँग मतलब हुँदैन, यो कोटेसनसँग मतलब हुन्छ। अब सिङ्गल कोटेसनमा दिनु या डबल कोटेसनमा दिनु केही फरक पर्दैन। यो के हुन्छ, यो स्ट्रिङ हो, स्ट्रिङ हो, यो नि स्ट्रिङ हो। हेर्नु त, यसलाई हटाइदिन्छु, अनि नम्बर अहिले चाहिँ कन्फ्युजन नहोस् भनेर क्यारेक्टरमा लेखिदिन्छु। ल बुझ्नुभयो, स्ट्रिङ भनेको डबल कोटेसन र सिङ्गल कोटेसनभित्र दिनुभएको छ भने त्यो स्ट्रिङ हुन्छ, सँगसँगै ब्याकटिकभित्र दिनुभएको छ भने त्यो नि के हुन्छ, स्ट्रिङ नै हुन्छ। मैले यहाँ ब्याकटिक लेखेँ नि, यहाँ यो यसको ब्याकटिक लेखिदिएँ भने यो नि हुन्छ, स्ट्रिङ नै हुन्छ है। स्ट्रिङ आयो। तिनवटा वे युज गरेर चाहिँ के गर्न सक्छौँ हामीले, स्ट्रिङ युज गर्न, स्ट्रिङ बनाउन सक्छौँ। अब यो के हो ब्याकटिक? ब्याकटिक भनेको तपाईँले उता एफ स्ट्रिङ पढ्नु भएको छ नि, हो त्यही एफ स्ट्रिङ हो यो होइन। त्यहाँ एफ लेख्नु पर्थ्यो, यहाँ ब्याकटिक लेखे पुग्छ। अब लाइक तपाईँले यहाँ गएर एउटा भेरिएबल बनाउनु भएको छ होइन, एफ स्ट्रिङको रिप्लेसमेन्ट हो क्या खासमा यो। लेट एज दिनुभएको छ, एज चाहिँ 25 दिएको छ। अब एउटा प्रिन्ट गर्दै हुनुहुन्छ तपाईँले, हाई यसरी गरेर hi my age is यसरी लेखेर, अब यहाँ त यो यसरी गर्नुभयो भने 25 गर्नुभयो भने त्यो त हार्डकोर गरे जस्तो भयो नि त होइन, यस्तो सिधै हार्डकोर गरिदिएको छ। अब यो भेरिएबललाई चाहिँ यहाँ युज गर्नु छ भने के गर्ने, डाइरेक्ट हामी यसरी युज गर्न मिल्दैन। यहाँ गएर एज गरिदिनु भने फेरि गडबड भइदियो, एज मात्रै आउँछ, यो भ्यालु आउँदैन है। हेर्नु त एज आइदियो। अब यो भेरिएबल यसमा यो भेरिएबलमा भएको डाटालाई चाहिँ यहाँ एक्सेस गर्नु छ भने यो स्ट्रिङभित्र त्यति बेला ब्याकटिक युज गर्नुपर्छ है। त्यहाँ एफ स्ट्रिङ हुन्छ, यहाँ ब्याकटिक, फेरि भनिरहेको छु, यहाँ के गर्नु पऱ्यो, ब्याकटिक दिने, अनि यहाँ के गरिदिने, यहाँ नि ब्याकटिक दिने, अनि त्यही त अझै आउँदैन यहाँ। यसको लागि के गर्नु पऱ्यो, यो एजलाई हटाउने, अलिक फरक होइन, कर्ली ब्राकेट दिन्थ्यौँ नि उता, कर्ली ब्राकेट सँगसँगै यहाँ चाहिँ एउटा के थप्नुपर्छ, डलरको साइन थप्नुपर्छ, फोर्थमा हुन्छ डलरको साइन। अब गएर यहाँ चाहिँ त्यो भ्यालु पास गरिदिनु भइहाल्छ। अब एक्सेस हुन्छ बल्ल। हेर्नु ब्याकटिक हुनु पऱ्यो, त्यसपछि जहाँ युज गर्नु छ यो भेरिएबललाई त्यहाँ गएर के गर्नु पऱ्यो, डलरको साइन कर्ली ब्राकेट दिनुभयो भने बल्ल के हुन्छ, त्यसलाई हामीले एक्सेस गर्न सक्छौँ। हेर्नुभयो आयो 25। यसरी हामी के गर्न सक्छौँ, स्ट्रिङ सँगसँगै भेरिएबल युज गर्नु छ। स्ट्रिङ सँगसँगै भेरिएबल युज गर्नु छ भने होइन, जोडेर लेख्नु छ भने त्यति बेला ब्याकटिक युज गरेको हुन्छ है। यो चाहिँ अलि एडभान्स छ, यसलाई चाहिँ बढी चाहिँ यो युज गर्छ हामी चाहिँ कोडहरू गर्दाखेरि यसलाई चाहिँ युज गरियो भने। सो यो भनेको हाम्रो के भयो, स्ट्रिङ भयो है। फेरि अगाडि बढौँ। अब कुन रहेछ यहाँ, बोलियन रहेछ। बोलियन थाहा छ, ट्रु र फल्स दुईवटा भ्यालुमा दुईवटा भ्यालुलाई चाहिँ के भन्दो रहेछ, हामीले बोलियन भन्दो रहेछ। बोलियन भनेको दुईवटा भ्यालु भन्दो रहेछ। कुन कुन एउटा आउँछ, ट्रु, ट्रु चाहिँ स्मलमा टी, अनि अर्को भनेको फल्स, यसले के भन्दो रहेछ, बोलियन भन्दो रहेछ है। यसको टाइप नै चेक गरौँ, किनकि टाइप चाहिँ अहिले चेक गर्दाखेरि एउटा चाहिँ कन्फ्युजिङ टाइप आउँछ, त्यही भएर म चेक गर्छु है, देखाइ देखाइ गर्छु। लाइक म यहाँ गएर let is login लेखिदिन्छु, is login, यसमा गएर ट्रु राखिदिन्छु र यसको भ्यालुलाई प्रिन्ट गरौँ, is login, यहाँ गएर हेरौँ भने ट्रु आयो। अब यसको टाइप नि चेक गरौँ, टाइप अफ चेक गरौँ, के दियो, बोलियन दियो, हेर्नुभयो। यो चाहिँ ट्रु होस् या फल्स होस्, यसले के दिन्छ, बोलियन नै दिन्छ, किनकि यो बोलियन हो, त्यसरी बोलियन भयो, यो फल्स यहाँ भ्यालु आयो, यसको चाहिँ यो के आयो, हाम्रो बोलियन आयो। ल यो भनेको बोलियन भयो। त्यसपछि अर्को छ हाम्रो नल र अनडिफाइन्ड। यो धेरै इम्पोर्टेन्ट छ, धेरै सोध्छ, कन्फ्युज पार्छ स्टुडेन्टलाई, अनि इन्टरभ्युअरको नि फेभरेट हुन्छ यो दुइटा। अनि यिनीहरू त युजै हुँदैन, यो त्यतिकै राखिदिएको, भर्खर भर्खर आएको यिनीहरू नयाँ नयाँ छ। अब यो भयो नल र अनडिफाइन्ड, ए धेरै कन्फ्युज पार्छ यसले चाहिँ। नल भनेको खाली हुन्छ क्या, लाइक कुनै भेरिएबल बनाउनु भएको छ तपाईँलाई थाहा छैन कि के राख्ने डाटा, अब पछि आउँछ के आउँछ भन्ने थाहा हुँदैन, त्यति बेला के गरिदिन्छ, नल राखिदिन्छौँ क्या। नन टाइप उता भन्छ नि, नन लेख्नुहुन्छ नि उता, like x equal to none यसरी लेखिन्छ उता होइन, यसरी गएर नन लेख्ने चलन हुन्छ नि। यहाँ चाहिँ नन होइन नल लेखिन्छ। नल भनेको खाली, इम्पिटी, यो भनेको इम्पिटी भन्छ यसलाई, इम्पिटी खाली छ, यसमा केही छैन भन्न खोजे है। भ्यालु खाली छ, हामीले के भन्छौँ भन्दाखेरि यो खाली छ है भ्यालु, यसमा चाहिँ केही डाटा छैन, यो खाली हो भनेको मिनिङ के हुन्छ, यो नल हुन्छ। अब यहाँ हेर्नु, यही इस्यु आउँछ एउटा, मैले एक्सलाई प्रिन्ट गरेँ भने यहाँ के आउँछ, नल आउँछ। यसको डाटा टाइप, यो डाटा टाइप हो नि त यो होइन, प्रिमिटिभ डाटा टाइप मध्ये के हो यो एउटा नल भनेको डाटा टाइप हो। तर हेर्नु यहाँ चाहिँ मैले यसको टाइप चेक गरेँ नि, यसको टाइप चेक गरिदिएँ भने अब्जेक्ट फाल्छ यसले, यही कन्फ्युजन छ। अनि यही सोध्छ इन्टरभ्यूमा, नलको डाटा टाइप के हो भनेर सोध्छ। अब सिधै नलको डाटा कन्फ्युज भइदिन्छ त्यहाँ चाहिँ, नलको डाटा टाइप आफै डाटा टाइप हो भने यसको डाटा टाइप नै हुन्छ र भन्ने क्वेसन आउँछ। यसको डाटा टाइप अब्जेक्ट आउँछ है, किन भन्दाखेरि यो बग हो, त्यही भएर आउँछ। बग यो फिक्स गरेको छैन, जाभास्क्रिप्टमा एउटा बगको रूपमा लिन्छ यसलाई चाहिँ। सुरुमा बनाउने बेलामा चाहिँ तिनीहरूले फिक्स गरेन, पछि चाहिँ थाहा भयो। अन्त पछि थाहा पाएपछि अब यसलाई चाहिँ करेक्ट गर्न गयो भने, यही टाइप करेक्ट गर्न गयो भने अलरेडी धेरै वेबसाइटहरू बनिसकेको छ क्या। अब पछि चेन्ज गरिदियो भने जाभास्क्रिप्टमा भने के हुन्छ, सबै वेबसाइटलाई चाहिँ फेरि बनाउनु पर्छ, रिबाट सुरुबाट बनाउनु पर्छ भने चाहिँ धेरै हुन्छ नि त, एक्सपेन्सिभ हुन्छ नि त। त्यही भएर यसलाई छोडिदिएको छ, कति कुरालाई छोडिदिन्छ, ल अझ जुन छ त्यही यसरी युज गर भनिदिन्छ। अब यसलाई चाहिँ के गरिदिन्छ डेभलपरहरूले चाहिँ, यो त नल हो, खाली हो नि त होइन। अब हामीले चाहिँ युज कसरी गर्ने, यसलाई अप्टिमाइज कसरी गर्ने, यदि यो दिइरहेछ भने यसलाई चाहिँ हामीले अप्टिमाइज गरिदिएको छ क्या, अलि अल्छी गरेर के भन्दै भन्दाखेरि यो जुन छ नि, यदि अब्जेक्टै दिइरहेछ भने हामी पछि यसमा, यो भनेको त अहिले खाली हो नि त, केही डाटा छैन नि त यसमा होइन, इम्पिटी हो नि त। अब यसलाई के गर्यो भन्दाखेरि यदि म कुनै डाटा पछि हाल्नै छ भने यसमा अब्जेक्ट नै हाल्ने भनिदिन्छ क्या। भनेको मतलब यो नल लेखेर तपाईँले कुनै भेरिएबल बनाएर नल लेखिदिनु भएको छ भने पछि म यसमा अब्जेक्ट हाल्छु है भन्न खोजेको हो, बुझ्नुभयो। यसमा चाहिँ 1 2 हाल्दिनँ म, यहाँ गएर यो पछि गएर अपडेट गरेँ भने 1 2 हाल्दिनँ कि नर्मली। यो चाहिँ नल लेखेर बनाएको छ भने यसरी 1 2 हाल्दिनँ म, हुन त राख्ने मिल्यो हो, एकदम एलाउ छ, पुरै एलाउ छ, तपाईँले यसरी राख्न मिल्यो। हेर्नु त 1 2 1 2 1 नै आयो, यसलाई कन्सोल गर्दाखेरि अघि नल नै आएको थियो, हामीले अपडेट गर्न मिल्छ। तर एज अ डेभलपर अब हामीले चाहिँ के गरिदियो भन्दाखेरि कन्भेन्सन के युज गरिदियो भन्दाखेरि यो यदि हामीले नल राखिरहेछ भने कुनै भेरिएबललाई असाइन गरेर नल राखिदिरहेछ, इम्पिटी राखिरहेछ भने त्यसमा पछि म भ्यालु हालियो भने नि के राख्छु भन्दाखेरि अब्जेक्ट राख्छु है भन्नको लागि बनाएको हुन्छ खास गरी। त्यही भएर पछि अपडेट गर्नु छ भने अब्जेक्टै राखेर गर्छौँ। अब्जेक्ट भनेको यहाँ डिक्सनरी हुन्छ, उताको डिक्सनरी यहाँ चाहिँ अब्जेक्ट हुन जान्छ है, कन्फ्युजन हुन्छ कहिलेकाहीँ स्टुडेन्टलाई, त्यही भएर म भनिदिन्छु उता डिक्सनरी भन्छ, यहाँ चाहिँ अब्जेक्ट हुन्छ। अनि त्यहाँ चाहिँ कीमा नि कोटेसन हुन्छ, यहाँ कीमा हुँदैन, भ्यालुमा मात्रै कोटेसन हुन्छ है।
यहाँ चाहिँ डाइरेक्ट यसरी लेखिन्छ हामीले, यो आउँछ एकछिनमा, यसरी लेखिन्छ, राम लेखिन्छ, यसरी राम लेखिन्छ, यसरी लेख्ने, बुझ्नुभयो। यसमा कोटेसन हुँदैन, यहाँ डिक्सनरीमा उता कोटेसन हुन्छ नि, यहाँ हुँदैन, यो अब्जेक्ट हो। अब यसरी के गर्दैछ हामीले, यो नल लेखेर बनाएको छ भने यसरी अब्जेक्टै हाल्छु है भनेर भने हो क्या खासमा चाहिँ। त्यही भएर चाहिँ यसलाई चाहिँ अब्जेक्ट होल्डरको रूपमा लिन्छ। नल लेख्नु भएको छ भने यो अब्जेक्टको होल्डर छ है, म पछि यसमा अब्जेक्ट राख्छु भन्न खोजेको हो त्यसले, त्यसरी युज गरिदिन्छौँ कि। अब बग आएको छ भने बगलाई चाहिँ अलिकति अप्टिमाइज गरिदिउँ न भनेर त्यो हुन्छ, कन्भेन्सन फलो गरिदिन्छ, तर जुनसुकै भ्यालु हाले नि केही फरक पर्दैन है। यहाँबाट सोध्ने के रहेछ, एक्सको डाटा टाइप के हो, यो नलको डाटा टाइप भने के हो भनेर सोध्छ। नललाई प्रिन्ट गर्यो भने नलै आउँछ, तर यसको डाटा टाइप हाम्रो के आउँदो रहेछ, अब्जेक्ट आउँदो रहेछ है। यो कुरा बुझ्नु पऱ्यो ल। अनि then त्यसपछि अब आऊ अनडिफाइन। फेरि अनडिफाइन के हो, अनडिफाइन भनेको नि खाली हो, यहाँ आउँछ अनडिफाइन। तर अनडिफाइन भनेको हामी राख्दैनौँ कि, एउटा कुनै भेरिएबल बनाउनु भएको छ यसरी गएर छोडिदिनु भयो भने नि यो जाभा स्क्रिप्टलाई राखिदिन्छ क्या यसमा। यो अनडिफाइन छ है, अनडिफाइन भनेको खाली हो, तर हामीले चाहिँ इन्टेन्सनली हाल्दैनौँ कि यसमा, हामी भन्दैनौँ कि यो खाली हो, हामी के गर्छौँ जस्ट बनाइदिन्छ, डिफाइन गरिदिन्छ, लेट एक्स राखिदिन्छौँ। तर अब पछि चाहिँ यहाँ म यसमा भ्यालु राख्छु भने हो, हामी नर्मल भ्यालुहरू राख्छौँ, 1 2 स्ट्रिङहरू राख्छौँ कि यस्तो भ्यालुहरू राख्छौँ, यसमा बुलियनहरू राख्न सक्छौँ भनेर यसरी भेरिएबल बनाएर छाडिदिन्छौँ। यसरी भेरिएबल बनाएर छाडिदिनु भयो भने नि जाभा स्क्रिप्टले के गरिदिन्छ, असाइन गरिदिन्छ आफै। यो अनडिफाइन छ है, अनडिफाइनको मिनिङ के हुन्छ, यहाँ चाहिँ इम्पिटी नै हुन्छ, खाली नै हुन्छ, तर यो चाहिँ जाभा स्क्रिप्टले राख्छ अनडिफाइन है। यति डिफ्रेन्स छ, सोध्ने भनेको र भन्ने भनेको यतै डिफ्रेन्स छ। नल र अनडिफाइनमा डिफ्रेन्स सोधियो भने के भन्ने भन्दाखेरि नल भनेको नि खाली हो, अनडिफाइन भनेको नि खाली हो। नलमा चाहिँ हामी आफैले भन्छौँ, इन्टेन्सनली भन्छौँ यो भ्यालु चाहिँ खाली हो, नल हो, यसमा केही डाटा छैन भनेर भन्छौँ। अनि अनडिफाइन भनेको कुनै भेरिएबललाई चाहिँ हामीले डिफाइन गरेर छाडिदियो भने जाभा स्क्रिप्टले गएर कहाँ के गरिदिन्छ, त्यसलाई चाहिँ अनडिफाइन हो, यो खाली हो भनेर भनिदिन्छ क्या। सो यसले यसमा चाहिँ जाभा स्क्रिप्टले राख्छ, यसमा चाहिँ हामी आफैले राख्छौँ, त्यति हो डिफ्रेन्स। यहाँ गएर एक्सलाई प्रिन्ट गर्नुभयो भने के आउँछ, अनडिफाइन आउँछ। यसको टाइप चेक गर्नु, टाइप नै यसको चेक गर्न मिल्छ, टाइप अफ यहाँ चेक गर्नु, अनडिफाइनै आउँछ। हेर्नु त, भ्यालु नै अनडिफाइन आउँछ, टाइप नै अनडिफाइन आउँछ। हो, यति भयो हाम्रो यो दुइटाको नल र अनडिफाइनको डिफ्रेन्स सँगसँगै यो के हो भनेर हामीले हेऱ्यौँ। केही कन्फ्युजन छ यहाँ? कसैले केही सोध्नु छ नबुझेको यसमा?
छैन।
सर, एकचोटि फेरि भनिदिनु त्यो नल र उसको डिफरेन्स अनडिफाइन्डको।
नल भनेको त्यही के, नल भनेको खाली हो। हामी भन्छौँ कि जाभा स्क्रिप्टलाई है यो मैले जुन भेरिएबल बनाएको छ यो खाली छ है, डेभलपरले भन्ने हो क्या, हामी भन्नाले डेभलपरहरूले भन्छ क्या यो खाली छ, यसमा केही डाटा राखेको छैन मैले अहिलेसम्म, खाली भेरिएबल बनाउनु पर्छ नि त कहिले होइन। लाइक तपाईँसँग पैसा नभइकन त्यही पनि के गर्नुहुन्छ, पर्स किन्छ नि त मान्छेहरूले, पर्स किनेर राख्छ नि ताकि पैसा पछि राख्छौँ भनेर। कतिले के गर्छ, ब्याङ्क एकाउन्ट बनाउँछ, ब्याङ्क एकाउन्टमा पैसा राख्दैन होइन, त्यसरी गर्छ नि त, खाली हुन्छ त्यति खोलेर राखिदिन्छौँ कि होइन, आइपिओ भर्नु छ ब्याङ्क एकाउन्ट खोलिदिउँ न भनेर भन्छ नि त। त्यस्तै के अब डाटा छैन त्यतिकै बनाइदिएको छ भेरिएबल, पछि आउँछ पछि राख्छौँ भने हो क्या त्यो। त्यो भनेको तपाईँको के भयो, यो नल भनेर चिन्छ, जुन चाहिँ हामी आफै भनिदिन्छौँ। एउटा भेरिएबल बनायो त्यसमा नल राखिदिनु भनेको खाली छ भनेर भनिदियो। अनि यसलाई चाहिँ अनडिफाइन्ड भनेको लाइक कुनै कुनै कन्ट्रीमा कस्तो हुन्छ भन्दाखेरि सरकारले कुनै कुनै एकाउन्ट खोलिदिएको हुन्छ क्या, सरकारले एकाउन्ट खोलिदिएको हुन्छ, सरकारले नि के गर्छ पैसा हालिदिएको हुन्छ क्या कतिको। हो त्यति बेला चाहिँ के भयो भन्दाखेरि आफैले कसैले अटोमेटिकली गरिदिरहेछ भने त्यो भनेको अनडिफाइन्ड भयो कि खाली नै हो, त्यसमा पैसा नै हाल्दैन तर एकाउन्ट खोलिदिइरहेछ भन्नेको मतलब त्यो के भयो अनडिफाइन्डमा आउँदिन्छ क्या। त्यो अनडिफाइन्ड भनेको जाभा स्क्रिप्टले आफै असाइन गर्दछ, अनि नल भनेको हामीले डिफाइन गरेको क्या, दुइटै खाली नै हुन्छ, यसमा दुइटै खाली नै हुन्छ। यदि भेरिएबलमा कुनै डाटा छैन, डाइरेक्ट भेरिएबल मात्र बनाएर छोडिदिनु भयो भने त्यो अनडिफाइन्डभित्र जान्छ। यदि हामीले भेरिएबल आफै भन्नु छ, यो चाहिँ हामीले भन्छ यसमा यो खाली छ, यसले चाहिँ जाभा स्क्रिप्टले भनिदिन्छ कि त्यति हो। यसमा हामी भन्छौँ, यसले चाहिँ जाभा स्क्रिप्टले भनिदिन्छ। दुइटैको काम भनिदिने हो, डेभलपरलाई भनिदिने, सिपियुलाई भनिदिने हो क्या खाली हो भनेर। यो चाहिँ सिपियुलाई हामीले इन्डिकेट गर्नको लागि गरेको हुन्छ कि खासमा। सिपियुलाई यो यसमा खाली छ, यसमा केही भ्यालु हालेको छैन अहिलेसम्म भन्छौँ। यदि हामीले यसरी बनाइदियो भने अब जाभा स्क्रिप्टले राखिदिन्छ खाली भनेर, त्यही भएर अनडिफाइन्ड भनेर राखिदिन्छ, अनि उता सिपियुमा एक्जिक्युट हुँदा जाने हुँदा नि के भनिदिन्छ यो खाली नै हो, अनडिफाइन्ड भनेको नि खाली हो, यो नि दुइटै खाली हो भनेर बुझ्छ क्या। सिपियुलाई एक्जिक्युट गर्नको लागि सजिलो हुन्छ यसरी गरिदिनु भयो भने, त्यति हो यसमा।
नल र अनडिफाइन्ड भनेको खाली, हामी इन्टेन्सनली खाली राख्छौँ, यो चाहिँ जाभास्क्रिप्टले खाली राखिदिन्छ, त्यति हो। अब फेरि आउँछ अब ल, त्यसमा त्यति हो, त्योभन्दा बढी जान्नु पर्दैन, त्यति जाने पुग्छ। त्यसपछि बिग इनिट आउँछ। बिग इनिट भनेको ठुलो इन्टिजर, नामबाटै थाहा हुन्छ, बिग इन्ट भनेको ठुलो इन्टिजर, बिग इन्टिजर। अब के हुन्छ, सपोर्ट गर्दैन यसमा चाहिँ। जाभास्क्रिप्टमा तपाईँको 2 को पावर 52 सम्म भ्यालु यसले चाहिँ होल्ड गर्छ क्या, त्योभन्दा बढी दिनुभयो भने होल्ड गर्न सक्दैन। लाइक म यहाँ हेर्नु भने यहाँ हेर्नु, यसरी हालिरहेको छ, यो सबै सपोर्ट गर्छ। मैले यहाँ जब यो तिनवटा डट आउँछ नि, यहाँ तल तिनवटा डट आउँछ क्या, जुन चाहिँ सपोर्ट गरेको हुँदैन। हेर्नु, ए तिनवटा डट आयो। अब यो भनेको सपोर्ट गर्दैन। Numeric literal with the absolute value equal to 2 को power 53 or greater than are too large to represent accurately as a integer. यो यदि धेरै ठुलो दिनुभएको छ भने 2 को पावर भनेको यतिसम्म भ्यालु दिनुभएको छ भने त्यो चाहिँ होल्ड गर्न सक्दैन नर्मल भेरिएबलले, होइन। त्यही भएर यो के भइदिन्छ, इरोर फालिदिन्छ। यो चाहिँ तपाईँले क्यालकुलेसन गर्न सक्दैन, यसलाई चाहिँ इरोर त भन्नाले तपाईँको क्यालकुलेसन गर्दाखेरि गडबड भइदिन्छ क्या, यस्तो डाटाहरू स्टोर गर्नु छ भने। अब यसलाई कन्सोल गर्नुभयो भने के हुन्छ हेर्नु है, 1 पोइन्टमा दिएको, हाम्रो पोइन्ट छैन नि त, यो पोइन्टमा दिएको भ्यालु हो। अनि लास्टलाई चाहिँ के गर्यो, ई प्लस 25 गरिदिएको रहेछ क्या, यो नि मिलेको छैन। अब यस्तो डाटालाई कसरी स्टोर गर्ने भन्ने यहाँ सल्युसन दिएको हुन्छ क्या जाभास्क्रिप्टमा। त्यसको लागि भन्छ बिग इनिट युज गर्नु भन्छ क्या। बिग इनिट कसरी युज गर्ने भन्दाखेरि पछाडि एन थपिदिनु सक्यो काम, एन थपिदिनु सक्यो, हेर्नुभयो सक्यो, पछाडि एन आउँछ तर यसलाई चाहिँ नम्बर जस्तै ट्रिट गरिदिन्छ क्या। अब यसलाई गएर टाइप चेक गर्नु भने यसको दुईवटा तरिका छ कि यो बिग इन्टिजर बनाउने, म भन्छु त्यो नि टाइप अफ यसरी गएर गरिदिनु भयो भने नि यो कुन टाइपको भनेर भनिदिन्छ। हेर्नु बिग इनिट भयो, बिग इन्टिजर भनेर भनिदिन्छ क्या, ठुलो इन्टिजर हो, धेरै ठुलो नम्बर हो भनेर भन्ने हो क्या। खासमा चाहिँ इन्टिजर भनेको नम्बर, धेरै ठुलो नम्बर। एउटा तरिका भनेको यो पछाडि गएर नम्बर एन राखिदिनु। अर्को तरिका भनेको यसरी नै गर्छ, let y equal to big int, यसरी गएर बिग इनिट लेख्नु पऱ्यो, अनि त्योभित्र भ्यालुहरू राख्नु, जुन जुन भ्यालुहरू राख्नु छ त्यो भ्यालुहरू राख्नु, यसरी यसरी राख्नु। अनि त्यसपछि फेरि यहाँ धेरै भयो भने पछाडि एन लेख्नै पर्छ, यहाँनिर नै यसरी एन राख्नु, दुइटै सेम आउटपुट दिन्छ। यो यसको नि के हुन्छ, वाइको नि चेक गर्नुभयो भने बिग इनिट नै आउँछ, अनि वाइको भ्यालु चाहिँ नि चेक गर्नुभयो भने के आउँछ, त्यही भ्यालु आउँछ, यही जुन भ्यालु राख्नु भएको छ त्यही भ्यालु आउँछ। हेर्नुभयो सेम टु सेम भ्यालु आयो। सो ठुलो इन्टिजरहरू स्टोर गर्नु छ भने त्यति बेला बिग इनिट युज गरेको हुन्छ है। अनि त्यसपछि सिम्बल आउँछ, यिनीहरू युज हुँदैन क्या, तर कन्सेप्टहरू हुन्छ, कहिले काहीँ सोधिदिन्छ कतै कतै होइन, कन्सेप्ट सुनिराख्यो भने राम्रो। लास्टको आउँछ हाम्रो यहाँ सिम्बल भन्ने। सिम्बल भनेको तपाईँको युनिक आइडीहरू जेनेरेट गर्नु छ भने त्यति बेला युज गरिन्छ। युनिक भनेको नयाँ होइन, एभ्री टाइम नयाँ आइडीहरू जेनेरेट गर्नु छ, नयाँ डाटा जेनेरेट गर्नु छ भने त्यति बेला युज गरिन्छ। भ्यालु सेम छ भने नि यसले के गर्छ, नयाँ जेनेरेट गरिदिन्छ क्या। लाइक हेर्नु, मलाई चाहिँ म के गरिदिन्छु, फुल नेम यसरी बनाइदिएँ एउटा भेरिएबल लेट फुल नेम गरेर, अनि यहाँ गएर राम्रो राखिदिन्छु ल। अनि फेरि अर्को लिन्छु म full name two, full name two गरेर बनाइदिन्छु, यसमा सीता राखिदिन्छु, सीता। अब दुइटैलाई चेक गरेँ भने हामीलाई थाहा छ के दिन्छ, इक्वल टु इक्वल टु गऱ्यो भने full name equal to full name two गऱ्यो भने ट्रु भ्यालु दिन्छ। यहाँ चाहिँ हाम्रो ए फरक छ नि त, के कन्फ्युज भएको यहाँ, दुइटै फल्स छ नि त, भ्यालु फरक छ नि त, त्यही भएर के गरिदियो यसले चाहिँ फल्स दियो। यदि दुइटामा भ्यालु चाहिँ सेम गरिदियो भने के हुन्छ, यसले चाहिँ ट्रु दिन्छ होइन। भनेको मतलब के छ, दुइटै डाटा सेम छ भन्न खोजेको हो नि त, दुइटैको भ्यालु सेम छ भन्न खोजेको। सो यसरी हामीले चाहिँ सेम भ्यालु राखेर यो त भएन, यसरी जेनेरेट गरेर भएन, हामीले आइडीहरू जेनेरेट गर्नु छ। यो त मैले फुल नेम लेखिरहेको छु, खास गरी आइडीहरू यसरी आइडी 1 आइडी 2 जेनेरेट गर्नु छ भने त्यति बेला युज गरेको हुन्छ, बेयरली युज हुन्छ। यसरी आइडी 1 र आइडी 2 यसरी युज गर्नुभएको छ भने आइडी यो जेनेरेट गर्नु छ, अर्को आइडी नै जेनेरेट गर्नु छ, तर भ्यालु चाहिँ हामीले नेमै राखेर जेनेरेट गर्नु छ भने त्यति बेला के हुन्छ, इस्यु क्रिएट भइदिन्छ। हेर्नु त, म आइडी एउटा क्रिएट गरेको छु, आइडी जसले नि के हुन्छ युनिक हुन्छ नि त होइन। एउटा स्टुडेन्टको आइडी र अर्को स्टुडेन्टको आइडी नम्बर कहिले सेम हुनु हुँदैन। सेम छ भने त्यहाँ चाहिँ डाटा तपाईँको सिस्टममा चाहिँ ट्र्याकै गर्न सक्दैन, एउटा आइडी हाल्यो अर्को स्टुडेन्ट भेट्छ क्या त्यहाँ। त्यही भएर के हुन्छ, हरेक स्टुडेन्टको आइडी फरक हुनुपर्छ, सिस्टममा होस्, स्टुडेन्ट होस्, या चाहिँ तपाईँको सिस्टम बनाउँदाखेरि होस्, युजरको लागि होस्, जसको लागि भए नि यदि मल्टिपल युजर आइरहेछ भने हरेक युजरलाई चाहिँ युनिक आइडी एसाइन गरेको हुनुपर्छ क्या।
तर हामीले युनिक आइडी कसरी क्रिएट गर्ने हैन? यदि दुईटा स्टुडेन्टको नाम सेम छ भने अनि त्यही नाम युज गरेर चाहिँ हामीले आइडी जेनेरेट गर्नु छ भने कसरी क्रिएट गर्ने अनि यहाँ चाहिँ कन्फ्लिक्ट हुनसक्छ नि त हैन। त्यसको लागि के गरिन्छ भन्दाखेरि त्यहाँ सिम्बल आइदिन्छ कि यदि हामी नामै युज गरेर चाहिँ आइडी क्रिएट गर्नु छ हैन, तर यसरी डाइरेक्ट हामी युज गर्न खोज्यो भने यो भ्यालुहरू राखेरै आइडी गरिदिनु भयो भने यहाँ त ट्रु आइदिन्छ, भनेको दुइटाको आइडी सेम भयो, त दुइटाको आइडी सेम हुनु भएन सिस्टममा त दुइटाको आइडी सेम भयो भने गडबड भइदिन्छ। फेरि फाइन्ड आउट गर्न खोज्यो भने यो युजरलाई सर्च गर्यो भने अर्को युजर भेट्छ क्या हैन। मैले यो आइडी 2 को खोजेँ भने कसलाई राम भेट्छ, अब यो यसको आइडी इन्फर्मेसन आइदिन सक्छ क्या। हामीले क्वेरी गऱ्यो भने नि सिस्टममा त्यति बेला इस्यु आउन सक्छ क्या। अब यही भ्यालु युज गरेर चाहिँ कसरी आइडी नयाँ क्रिएट गर्ने भन्ने दिने भनेको फिचर त्यस्तो दिने भनेको सिम्बलको काम हुन्छ क्या। यसको लागि के भनिदिन्छ भन्दाखेरि यो जुन छ नि भ्यालु त्यसलाई सिम्बललाई पास गरिदिनु, यसरी सिम्बल लेख्नु अनि सिम्बलभित्र राखिदिनु, यसरी यसरी राखिदिनु, यसको अलरेडी आएको छ, यसरी सिम्बलभित्र राखिदिनु। अब यसको नि के गर्नु, यसरी नै गरिदिनु, यसलाई म लिएर यसरी राखिदिन्छु, यसलाई हटाइदिन्छु, बरु आइडी 2 गरिदिन्छु। अब के हुन्छ, फरक भइदिन्छ, हेर्नु दुइटै फल्स दिन्छ, हेर्नु त दुइटै इक्वल छैन भनिरहेको छ क्या। यसले दिने भनेको आइडी र यसले दिने भनेको आइडी फरक छ, यो दुइटै आइडी 1 र आइडी 2, तर अघि चाहिँ राखेको राम दुइटै भ्यालु त सेम छ त होइन, तर दुइटालाई चेक गरेर पनि के गर्यो, फरक आउटपुट दिइरहेछ, फल्स दिइरहेछ। भ्यालु सेम भए पनि यसको दुइटै भ्यालु दुइटै इक्वल छैन भनेर भनिरहेछ। किन भन्दाखेरि जब सिम्बल युज गर्नुभयो भने नि यसको पछाडि चाहिँ इन्टर्नली के गर्छ, एक्स्ट्रा केही क्यारेक्टरहरू एड गरिदिएको हुन्छ, अनि यो त एल्गोरिदमहरू युज गरेको हुन्छ। सिम्बल भने जुन इनबिल्ट मेथड हो यो नि त खासमा इन्टर्नली के गरेको छ, एक्स्ट्रा नम्बरहरू पछाडि एड गरिदिएको हुन्छ ताकि युनिक होस्। त्यो खास गरी डेटहरू राखेको हुन्छ क्या, डेट टाइमहरू कस्तो डेटहरू हुन्छ भन्दाखेरि आजको डेट होइन, ठ्याक्कै आज जुन दिन छ नि, आजको साल, आजको डेट, आजको टाइम कहिले रिटर्न आउँदैन नि हो, त्यही भएर चाहिँ त्यसलाई के भन्छ आइडी बनाएको हुन्छ खास गरी के, त्यही नै युनिक हुन्छ जहिले नि। हो त्यसलाई युज गरेर खास गरी त्यस्तै नम्बरहरू के हुन्छ यहाँ अट्याच गरिदिएको हुन्छ क्या यो भ्यालुसँग। त्यही भएर यो भ्यालु सेम भए पनि सिम्बल युज गरेर चाहिँ बनाउनु भयो भने के हुन्छ, जहिले नि फल्स दिन्छ, भ्यालु सेम भयो भने, किनकि योसँग अट्याच फाल्टै गरिदिएको हुन्छ, फाल्टै नम्बरहरू डिजिटहरू योसँग नि फाल्टै गरिदिएको हुन्छ। त्यही भएर दुइटैको चेक गऱ्यो भने फरक आउँछ, फल्स आउँछ। किन फल्स यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट आइडी दिएको कारणले चाहिँ, डिफ्रेन्ट डिफ्रेन्ट भ्यालु दिएको कारणले चाहिँ, अनि त्यो चाहिँ पोसिबल भएको कसको कारणले हो, सिम्बलको कारणले है। That's why यहाँ फल्स आएको छ। सो यति बेला युज गरिन्छ, तर हामीले डाटाबेसहरू बनाउँदाखेरि आफै त्यहाँ सेल्फ क्रिएट भइरहेको हुन्छ क्या, युज गरिँदैन, तै पनि दिएको छ फिचर, यदि चाहिहाल्यो भने युज गर भन्छ। मोस्ट अफली कहिले युज अहिलेसम्म मैले युज गरेको छैन यसलाई, तर जानिराख्दा बेस्ट। ओके, सो यति हामी यो सातवटा प्रिमिटिभ डाटा टाइप हेऱ्यौँ है। कसैले केही सोध्नु छ यसमा?
सर।
भन्नु त।
यसमा के भेरिएबल त्यो लेख्नलाई गाइडलाइन्सहरू हुन्छ कि हुँदैन? पाइथन जस्तै त्यो स्नेक केसहरू हुन्छ नि, पास्कलहरू।
भनेको छैन मैले यहाँ भनिसकेको थिएँ, अस्ति हिजो भनिसकेको थिएँ। यसमा चाहिँ हामीले क्यामल केस फलो गर्छौँ है। क्यामल केस यदि बुझ्नु भएको छैन भने क्यामल केस हुन्छ यहाँ, त्यहाँ स्नेक केस हुन्छ नि होइन। स्नेक केस भनेको कस्तो हुन्छ, त्यहाँ फुल नेम लेख्नु छ भने कसरी लेख्छ, फुल होइन यसरी नेम लेख्छौँ यसरी होइन। यहाँ यसरी लेखिँदैन है। यहाँ भेरिएबल बनाउनु छ भने सेम लेख्नु छ भने फर्स्ट लेटरलाई के गर्ने, फर्स्ट वर्डको फर्स्ट लेटरलाई योलाई चाहिँ जहिले नि स्मलमा लेख्ने, त्यसपछि सेकेन्ड वर्ड आइरहेछ भने, सेकेन्ड लेटर आइरहेछ, वर्ड आइरहेछ भने त्यसलाई चाहिँ क्यापिटलमा लेख्नुपर्छ, यसरी फुल नेम यसरी लेख्नुपर्छ है। यही रुल हो। अनि कन्स्ट्यान्सको दुइटैमा सेमै हुन्छ, लाइक एज कन्स्ट्यान्ट छ भने कहिले नचेन्ज हुने छ भने क्यापिटलमा लेख्ने दुइटै एजिई यसरी, बुझ्नुभयो, यही रुल हो। अब बाँकी चाहिँ रुल्सहरू फलो गर्ने यहाँबाट मैले हिजो पढाएको थिएँ, यो रुल त पढाएको, यो कसरी भेरिएबल बनाउने, भेरिएबल रुल्स, क्यारेक्टर युज गर्ने मिल्ने, डिजिट स्पेसल क्यारेक्टरहरू होइन, क्यानट स्टार्ट होइन, यो डिजिटबाट स्टार्ट हुनु भएन, रिजर्भ किवर्डहरू युज गर्न पाइएन होइन, अनि तपाईँको नम्बरहरू अगाडि लेख्न पाइएन होइन, बिचमा जाने पाइयो। त्यसपछि तपाईँले यहाँ स्पेसल क्यारेक्टरमा अन्डर स्कोर र डलर युज गर्न पाइयो होइन, यसरी डलर अन्डर स्कोर यसरी राख्न पाइयो। यी केही रुल्सहरू फलो गर्नुपर्ने हुन्छ भेरिएबल बनाउँदाखेरि है, ठिक छ। यही हो रुल्स, यी दुईवटा कुरा फलो गर्नुपर्छ। अरू त स्नेक केस छैन, क्यामल केस, त्यहाँ पास्कल केसहरू त थाहै छ। यसमा फलो गर्नु भनेको यसलाई भन्छ क्यामल केस। क्यामलको त्यो हुन्छ नि माथि यसरी उठेको हुन्छ नि यसरी, हो त्यसलाई लिएको सुरुमा सानो त्यसपछि ठुलो यसरी। अब यो पछाडि चाहिँ अरू आइरहेछ भने नि सबै क्यापिटलमा हुन्छ है। फर्स्ट वर्डको फर्स्ट लेटरलाई मात्र स्मल बनाउने, बाँकी अरू केही आइरहेछ भने सबैले के गर्ने, क्यापिटलमा लेख्ने, लाइक फर्स्ट नेम टू लेख्नु छ भने यो टीलाई नि के गर्ने, क्यापिटल बनाउने। अनि अर्को के आइरहेछ भने माई आइरहेछ भने यसको नि के गर्नु पऱ्यो, एमलाई चाहिँ क्यापिटल बनाउने। यसलाई क्यामल केस यसरी फलो गरेको हुन्छ, तल माथि तल माथि यसरी। फर्स्टलाई जुनसुकै वर्डलाई चाहिँ आयो भने क्यापिटल बनाउने, यही रुल हो। अरू केही कसैले सोध्नु छ? ओके, सो अब नन प्रिमिटिभमा भयो। नन प्रिमिटिभमा के के हुँदो रहेछ भन्दाखेरि अब्जेक्ट आउँछ यसमा, यसमा टन्नै हुन्छ तर हामीले चाहिने जति हेरेर पुग्छ हामीलाई। फङ्सन हुन्छ, एरे हुन्छ, उता एरे हुँदैन है, लिस्ट हुन्छ, तर यहाँ एरे नै हुन्छ, त्यो पनि थाहा पाउनु। एरे तपाईँको अब्जेक्ट, फङ्सन है, एरे, अनि त्यसपछि यहाँ आउँछ क्लास आउँछ। त्यो क्लास अहिले हेर्दैन, अहिले यति हेर्छौँ है, एटिसी राखिदिन्छु म अहिलेलाई यतिबाट। यी सबै के हुन्छ तपाईँको नन प्रिमिटिभ डाटा टाइपमा हुन्छ क्या। अनि नन प्रिमिटिभ डाटा टाइप छ नि, हो त्यो सबै के हुन्छ, यो प्रिमिटिभ डाटा टाइप मिलेर बनेको हुन्छ। यो जुन 7वटा डाटा टाइप पढ्यौँ नि हामी, हो त्यही डाटा टाइपहरू मिलेर के हुन्छ, नन प्रिमिटिभ डाटा टाइप बनेको हुन्छ। अब्जेक्ट भनेको के हो भन्ने आउँछ यहाँ चाहिँ। अब्जेक्ट भनेको कलेक्सन अफ की भ्यालु पेयरलाई चाहिँ अब्जेक्ट भन्दो रहेछ है। यहाँ चाहिँ अब्जेक्टको बारेमा भन्नुपर्दाखेरि कलेक्सन अफ की भ्यालु पेयरलाई चाहिँ के भन्दो रहेछ, हाम्रो अब्जेक्ट भन्दो रहेछ। अब्जेक्ट बनाउने स्ट्रक्चर कस्तो हुँदो रहेछ भन्दाखेरि कर्ली ब्राकेट दिनु पर्यो हैन, त्यो भित्र चाहिँ कीको नाम दिनु पर्यो, की आउँछ पहिला, अनि त्यसपछि यहाँ कलर लिन्छौँ, त्यसपछि यहाँ आउँछ भ्यालु आउँछ। यस्तो स्ट्रक्चरमा हाम्रो के हुन्छ, अब्जेक्ट बसेको हुन्छ है। यो भनेको अब्जेक्ट हुन्छ। अब अब्जेक्ट बनाउनु छ भने लाइक अब्जेक्ट भने के हुन्छ, अब्जेक्टको यो त हामीले यो प्रोग्रामेटिकली मैले बनाइरहेको छु, अब्जेक्ट भने यो हो collection of key value pair. तर रियल लाइफमा चाहिँ हाम्रो अब्जेक्ट के हुन्छ, हाम्रो आँखाले जति पनि कुराहरू हेर्छ त्यो सबै के हुन्छ, अब्जेक्ट हुन्छ है। घडी, मोबाइल होइन, ल्यापटप, बोतल सबै के हुन्छ, अब्जेक्ट हुन्छ। किन अब्जेक्ट हुन्छ? किनकि त्यसको मल्टिपल फिचरहरू हुन्छ होइन, त्यही भएर त्यसलाई के भन्छ, अब्जेक्ट भनेर चिन्छ। लाइक एउटा जब बोतल लियो भने नि त्यो बोतलको नि के हुन्छ, मल्टिपल फिचर हुन्छ। किन त म त्यो बोतल कसरी बनेको छ, त्यसको नाम के हुन्छ, कुन कम्पनीले बनाएको छ, कम्पनी नेम आउँछ त्यहाँ चाहिँ, त्यसको वेट होला, त्यसको कलर होला, त्यसको हाइट होला होइन, अनि त्यसको प्राइस होला, कति फिचर छ क्या यो एउटै बोतलको कति फिचरहरू रहेछ कि। त्यसको डाटाहरू स्टोर गर्नु छ भने कहाँ कसरी स्टोर गर्ने, वान बाई वान भेरिएबल बनाएर त पोसिबल हुँदैन हो। त्यस्तो भेरिएबललाई चाहिँ स्टोर गर्नु छ भने त्यति बेला अब्जेक्ट युज गरेको हुन्छ कि। एउटै अब्जेक्टको मल्टिपल फिचर भएको कारणले चाहिँ, मल्टिपल प्रोपर्टी भएको कारणले चाहिँ स्टोर गर्नको लागि हामीले प्रोग्राममा चाहिँ अब्जेक्ट युज गरेको हुन्छ क्या। यता अब्जेक्ट युज गर्नुहुन्छ, उता डिक्सनरी युज गरिन्छ है। सो अब्जेक्ट भनेको हाम्रो वरिपरि रियल लाइफमा भन्दाखेरि हाम्रो आँखाले हेर्ने जति पनि कुराहरू हुन्छ त्यो सबैलाई अब्जेक्ट भनेर चिन्छ। र यो कोडमा भन्नुपर्दाखेरि कलेक्सन अफ की भ्यालु पेयरलाई चाहिँ के भन्दो रहेछ, हाम्रो अब्जेक्ट भन्दो रहेछ है। अनि हाम्रो यो अब्जेक्ट चाहिँ यहाँ कोडिङमा किन ल्याएको थियो नि, कहिले काहीँ क्वेसन आइदिन्छ, कन्फ्युजन आइदिन्छ, किन अब्जेक्ट चाहिँ हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा, जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा अब्जेक्ट हुन्छ। अब प्रोग्रामिङ ल्याङ्ग्वेज बनाएकै के हो, रियल लाइफ प्रब्लम सोल्भ गर्नको लागि होइन। भनेपछि हाम्रो रियल लाइफमा जति इन्टिटीहरू छ त्यसलाई चाहिँ हामीले चाहिँ रिप्रेजेन्ट गर्न त जान्नु पऱ्यो नि त होइन। अब जुन रियल लाइफमा छ त्यही रियल लाइफको प्रब्लम सोल्भ गरेर त हामी वेबसाइट या प्रोजेक्टहरू बनाउँछौँ, ताकि हाम्रो जुन काम गर्छौँ डेली लाइफमा काम गरेको हुन्छ त्यसलाई चाहिँ सिम्प्लिफाइड गरिदियो, सजिलो बनाइदियोस् भनेर हामी के गर्छौँ, सिस्टमहरू मोबाइल एप होस् या डाटा साइन्स होस्, जुन फिल्डको के गर्छौँ काम गरेको हुन्छ त्यहाँ। अब त्यसलाई चाहिँ हामीले रिप्रेजेन्ट गरेन भने त्यसको क्यालकुलेसन कसरी गर्ने, त्यसको लजिकहरू कसरी लेख्ने हो। हो त्यस्तो जुन छ पहिला त त्यसलाई स्टोर गर्नु पऱ्यो नि, हामीले हेर्ने इन्टिटीहरू जति छ त्यो सबैले हाम्रो कोडमा चाहिँ ल्याउनु पऱ्यो नि त, अनि बल्ल त्यसमा के गर्न सकिन्छ, एनालाइसिसहरू गर्न सकिन्छ नि त होइन। त्यही भएर हामीले चाहिँ ओब्जेक्टको कन्सेप्ट प्रोग्रामिङ ल्याङ्ग्वेजमा आएको छ। अब यही ओब्जेक्ट बनाउनलाई चाहिँ मल्टिपल वे हुनसक्छ। सिम्पली यहाँ चाहिँ ओब्जेक्ट बनाउनै सकिन्छ, अनि अर्को नि छ अलि अप्टिमाइज वेमा बनाउनको लागि, ओब्जेक्टै बनाउनको लागि क्लास एन्ड ओब्जेक्ट तपाईँहरूले पढ्नुभयो होला, क्लास युज गरिन्छ नि, अनि त्यहाँ डेफिनेसन नै के हुन्छ, Class is a blueprint of object भनेर भन्छ। किन ओब्जेक्ट बनाउनको लागि युज गरिन्छ कि ओब्जेक्टको ब्लु प्रिन्ट हुन्छ। ओब्जेक्ट मल्टिपल ओब्जेक्ट बनाउनु छ भने त्यति बेला चाहिँ ड्राई प्रिन्सिपल फलो हुन्छ कि क्लास आउने बित्तिकै ड्राई प्रिन्सिपल फलो हुन्छ, ताकि सेम कोड मल्टिपल टाइम नलेख्नु परोस् भनेर त्यो क्लास हामी युज गरेको हुन्छ। ओब्जेक्ट बनाउनकै लागि त्यो क्लास आएको हुन्छ, अरू केही काम छैन त्यसको, जस्ट ओब्जेक्ट क्रिएट गर्नु छ होइन, एउटै कोड मल्टिपल टाइम नलेखोस् भनेर क्लासको कन्सेप्ट आएको हो क्या। अन्त ओब्जेक्ट हाम्रो रियल लाइफ इन्टिटीलाई नै रिप्रेजेन्ट गर्नको लागि अब्जेक्ट आएको छ, त्यो अब्जेक्ट बनाउनलाई हामी क्लास युज गर्छौँ र क्लासको पिलरहरू सबै हुन्छ, त्यो अब्जेक्ट बनाउनलाई नै हेल्प गरे हुन्छ। त्यो सबै कन्सेप्ट यहीँबाट आएको छ, अब्जेक्टबाट। ल अब फेरि अब ओभरफ्लो हुन्छ, त्यो इन्फर्मेसनहरू भन्नु थाल्यो भने फेरि ब्याक टु यहीँ नर्मलमा। अब्जेक्ट भनेको के बुझ्नु पऱ्यो, collection of key value pair भन्नु पऱ्यो होइन। अनि बनाउनको लागि के गर्नु पऱ्यो, कर्ली ब्राकेट कीको नाम अनि त्यसपछि भ्यालु पास गर्नु पऱ्यो। यहाँ चाहिँ यसरी हामीले बनाएको हुन्छ। एउटा इक्जाम्पल हेरौँ, लाइक म युजरको लिन्छु, लेट युजर लिन्छु, युजरको मलाई डाटा हाल्नु छ, सिङ्गल युजर आउँछ है, मल्टिपल आउँदैन। एउटा अब्जेक्टमा सिङ्गल आउँछ, एउटा हामी मात्रै हाल्नु मिल्छ, नेस्टेडमा हाल्न मिल्छ बरु, तर यसरी गर्दाखेरि सिङ्गल मात्रै लेख्नु पर्छ, त्यो युजर लेख्छ त्यही भएर। अब त्यसको नेम हुनसक्छ, म नेम राखिदिन्छु होइन, राम राखिदिन्छु। त्यसको के हुनसक्छ, एज हुनसक्छ, यसरी है। यहाँ कोटेसन नलेख्ने, बिर्सेर अहिले यो लेख्नु तपाईँहरूको बानी होला, यो नलेख्नु होला, यहाँ कोटेसन हुँदैन है। यहाँ त्यो कोटेसन लेख्यो भने इरोर फालिदिन्छ त्यहाँ। एज लेख्नु पऱ्यो। यसले जुनसुकै डाटा टाइप सपोर्ट गर्छ है। यसमा चाहिँ हामीले स्ट्रिङ नै राख्न मिल्छ, यो अब्जेक्टमा स्ट्रिङ नै राख्न मिल्छ, नम्बर नै राख्न मिल्छ, बोले नै राख्न मिल्छ। अब यहाँ गएर सिस्टममा तपाईँले इज नेपाली भन्छ नि, is Nepali true, Boolean नै राख्न मिल्छ भनेर भनिरहेको छ, ट्रु। अनि यहाँ कोमा दिनु पऱ्यो है, कोमा सेपरेटेड हुन्छ हरेक की, यसरी कोमा कोमा राख्नु पऱ्यो होइन। अरू डाटाहरू केही राख्नु छ भने त्यो नि राख्न मिल्यो। ल अरू म पढाएको थिएँ त्यो पनि राख्ने, त्यो तिनवटा राखेँ। ल यो भनेको के भयो, तपाईँको अब्जेक्ट भयो है, collection of key value pair. यो की भयो, ए नेम भयो कि एज भयो कि इज नेपाली भयो कि, अनि यहाँ के भयो राम 30 ट्रु, यो सबै के भयो हाम्रो भ्यालु भयो। यता राइट साइडको सबै के हुन्छ भ्यालु हुन्छ, यता सबै के हुन्छ र कोलनले है, यो कोलन लेख्नु पऱ्यो बिचमा चाहिँ, इक्वल टु हुँदैन, कोलन लेख्नु पऱ्यो। अब यसलाई गएर प्रिन्ट गरिदिउँ, console.log user गर्नुभयो भने हाम्रो के आयो, अब्जेक्ट आइसक्यो। यसको डाटा टाइप पनि चेक गरिदिउँ, यसको डाटा टाइप के हुँदो रहेछ, तपाईँको अब्जेक्टमै आउँछ, अब्जेक्टको डाटा टाइप अब्जेक्टमै हुन्छ। डाटा टाइप चेक गर्नुभयो भने डाटा टाइप अफ युजर गरिदिनु भयो भने यहाँ हेर्नु त अब्जेक्टै आयो, हेर्नु त यसको डाटा टाइप पनि अब्जेक्ट आयो। सो यसरी हामीले अब्जेक्ट बनाउँछ। अब अब्जेक्टलाई एक्सेस गर्नु छ भने उता जस्तो तपाईँले गेट भन्ने मेथड हुँदैन है, त्यहाँ गेट भन्ने मेथड हुन्छ नि, गेट युज गरेर गर्छौँ नि, त्यहाँ गेट हुँदैन, डाइरेक्ट हामीले डट लेख्न सक्छौँ। यहाँ डट लेखिदिनु, युजर डट नेमलाई एक्सेस गर्नु छ भने नेम युज गरिदिनु, यसरी नेम आउँछ है, हेर्नुभयो। त्यस्तै एज एक्सेस गर्नु छ भने यहाँ युजर डट एज गरिदिनु, त्यस्तै is Nepali access गर्नु छ भने इज नेपाली गरिदिनु। ल दुइटा मैले देखाएँ, अरू आफै गर्नु होला। यसरी हामीले एक्सेस गर्न सक्छौँ। एउटा तरिका यो भयो। अर्को तरिका भनेको तपाईँहरूलाई थाहै छ, बिग ब्राकेट युज गरेर, यहाँ नि बिग ब्राकेट युज गर्न सकिन्छ है। User big bracket control space थिच्ने बित्तिकै यहाँ आउँछ, यहाँ गएर एज पास गऱ्यो भने आउँछ है। यसरी नै एक्सेस गर्न मिल्छ, बिग ब्राकेट दिएर नै यसरी एक्सेस गर्न सकिन्छ है। दुईवटा तरिका छ यसमा, नेमलाई नै गर्न सकिन्छ। उता नि डिक्सनरीलाई त्यसरी यसरी यसरी एक्सेस गर्छ नि, यहाँ नि त त्यसरी नै एक्सेस गर्न मिल्यो यसलाई। ल यो के भयो हाम्रो अब्जेक्टको बारेमा भयो। केही क्वेसन छ अहिले यतिसम्म?
छैन सर।
ओके छैन। ल यो तिनवटालाई म सकाइदिन्छु, त्यसपछि अगाडि बढ्छौँ है, भोलि सजिलो हुन्छ नि त, अलिक टाइम आज अलि लिन्छ है बढी नै। ल त्यसपछि आउँछ एरे। एरे भने के हो, कसले भन्छ? लिस्ट भने के हो भन्नु त? म लिस्टको सोध्छु है, किनकि मलाई लिस्टको चाहियो। सोनुजी भन्नु त लिस्ट भने के हो? के हो लिस्ट भनेको? लिभ हानिसक्नु भने क्या हो? हुनुहुन्छ त।
सर, आइटमहरूको कलेक्सन।
त्यही हो, कलेक्सन अफ आइटम्स।
जुन चाहिँ अर्डरमा, हजुर।
त्यति मात्र पढ्नुभयो?
अर्डरमा हुन्छ अनि म्युटेबल हुन्छ।
अर्डर नै हुन्छ। कलेक्सन अफ आइटम मात्रै आउँछ, कलेक्सन अफ हेट्रोजेनियस आइटम आउँछ है। थाहा छ नि हेट्रोजेनियस थाहा छ? मल्टिपल डाटा टाइपहरू राख्न मिल्छ एउटै लिस्टभित्र होइन, त्यही भएर के भन्छ त्यसलाई?
डुप्लिकेट्सहरू अलाउ हुन्छ भन्नुभएको।
होइन, मल्टिपल डाटा टाइप के स्ट्रिङ नि हाल्न मिल्यो त्यहाँ, तपाईँले डबल नि हाल्न सक्नुहुन्छ त्यहाँ चाहिँ, इन्टिजर नि हाल्न मिल्छ, एरे नि हाल्न मिल्छ, अर्को एरे नि हाल्न मिल्छ, त्यहाँ चाहिँ अर्को लिस्ट नि हाल्न मिल्छ एउटै लिस्टभित्र। त्यही भएर त्यसलाई हेट्रोजेनियस डाटा टाइप भन्छ कि। म यहाँ बताइदिन्छु, यहाँ एरे भने नि त्यही हो, एरे लिस्ट भने एउटै कुरा है। एरे भनेको नि के हुन्छ? Collection of heterogeneous data type. यदि तपाईँ सीबाट आउनुभएको छ, C++तिर या जाभाबाट आउनुभएको छ भने त्यहाँ डेफिनेसन अर्कै हुन्छ, कलेक्सन अफ सिमिलर आइटम्स या भ्यालुज भन्छ। सिमिलर, त्यहाँ इन्टिजर बनाएको छ, इन्टिजर मात्र हाल्न मिल्छ। त्यहाँ चाहिँ कसरी बनाउँछ है म भनिदिन्छु अलिकति, त्यहाँ पढेर आएको हुन्छ नि त कति। एक्स इक्वल टु बनाउनु भएको छ भने यो एक्स इन्ट एक्स भनेको अनि यसरी एड दिनुभएको छ भने यसमा इन्टिजर मात्र राख्नु मिल्यो क्या, यत्तिको स्टिक हुन्छ त्यहाँ। यो बाहेक केही राख्नुभयो भने इरर फालिदिन्छ, तर यो इन्ट भन्ने हुँदै हुँदैन त्यहाँ। पाइथनमा नि यो यसरी हुँदैन क्या, यसरी राख्नुपर्छ इन्टिजर। तपाईँले यहाँ गएर यो भित्र चाहिँ यसरी राखिदिनु भयो भने नि, म गएर हेलो राखिदिन्छु भने दिँदैन क्या अरू प्रोग्रामिङ ल्याङ्ग्वेजले, यसरी एलाउ गर्दैन। यो के भयो? दुईवटा डाटा टाइप भयो नि त। यो के भयो? यो नम्बर भयो या भनौँ न यहाँ चाहिँ इन्टिजर भयो, अनि यो के भयो? स्ट्रिङ भयो। भनेपछि दुईवटा डाटा टाइप छ नि त। तर यसले के भन्छ भन्दाखेरि अर्को प्रोग्रामिङ ल्याङ्ग्वेजमा यो इन्टिजर छ, यसमा भएको सबै डाटाहरू इन्टिजरमा हुनु पऱ्यो है, यसरी सपोर्ट गर्दैन। तर पाइथन र जाभास्क्रिप्टले दुइटै सपोर्ट गर्छ, हेट्रोजेनियस डाटा टाइप भन्छ यसले चाहिँ। यहाँ गएर लेट लेखेर बनाउनु भयो भने भयो, यो चाहिँ सपोर्ट गर्छ। यसरी लेट गरिदिनु भयो भने पाइयो। यो यसलाई भन्छ हेट्रोजेनियस। यसमा नम्बर नै हालिरहेको छु म, स्ट्रिङ नै हालिरहेको छु। That's why के भयो? Heterogeneous, collection of heterogeneous items या डाटालाई के भन्दो रहेछ? एरे भन्दो रहेछ है। यसलाई एक्सेस गऱ्यो भने आउँछ यहाँ। यहाँ एउटा कन्फ्युज पारिदिन्छ, म त फेरि भन्छु, यहाँ अलिअलि एक्सेप्सन आउँछ, हेर्नु त डाटा आयो। अब यसलाई एक्सेस गर्नु छ भने सिमिलरली त्यहाँ जस्तै इन्डेक्स युज गरिन्छ है। यो 0 इन्डेक्समा आउँछ, यो 1 2 3 यसरी इन्डेक्सिङको फर्ममा आउँछ। एउटा कुरा कन्फ्युज पारिदिन्छ यहाँ, यो पहिला इन्डेक्स देखाइदिन्छ, त्यसपछि अगाडि बढ्छु म, त्यो भनिदिन्छु। यसरी इन्डेक्स गऱ्यो भने 0 पास गऱ्यो भने के हुन्छ? यो 0 इन्डेक्सको भ्यालु आउँछ, हेर्नु त आयो। त्यसपछि 1 पास गऱ्यो भने 1 इन्डेक्स कुन रहेछ? 1 इन्डेक्समा 2 रहेछ, 2 एक्सेस भएर आयो, हेर्नुभयो। अब यो एउटा कुरा के म भन्छु भन्दाखेरि यसको टाइप के आउँछ होला, कसैले भन्न सक्छ? सृष्टिले पढाएको थियो, सृष्टिले पढाएर रहेछ त उता सरले होइन, हिजो भन्दै थियो। के हो यसको डाटा टाइप भन त? टाइप अफ
एरे नै आउँछ होला।
हो र, त्यही पढायो।
खै सर, थाहा नै छैन मलाई त, हाम्रोमा पढाउनु नै भएको छैन होला सर।
अनि भयो अस्ति भने होइन, भएको पढाएको भनेर हिजो कहिले भन्दै थियो त?
होइन, अपरेटरको खोइ थाहा नै छैन सर।
अनि के पढायो र थाहै छैन भन्छ त, कहाँसम्म पुगेको थियो र?
कलेज नै गएको छैन क्या सर म।
यसको डाटा टाइप अब्जेक्ट आउँछ है। ए गडबड भइगयो यहाँ, दिमाग खराब गरिदिन्छ यो जाभास्क्रिप्टले। अहिले तपाईँ बेसिक हो, अहिले त केही हुँदैन, तर यो कोड गर्दै गरेपछि थाहा हुन्छ यो कस्तो कम्प्लिकेटेड बनाइदिन्छ है। अलिकति धेरै कोड गऱ्यो भने, अलिकति एडभान्सतिर गयो भने, एक्सपिरियन्स भयो भने अलिकति चाट्छ यसले चाहिँ। हेर्नु यहाँ के आइदियो, अब्जेक्ट आइदिइरहेछ। किन भन्दाखेरि यो चाहिँ जाभास्क्रिप्टमा यो एरे जुन छ नि स्टोर हुने तरिका फरक हुन्छ यसलाई। यहाँ चाहिँ यहाँ गएर लेट यो जुन छ नि यसरी बनाउनु भएको छ नि, एक्चुअलीमा स्टोर कसरी हुन्छ, यसरी कर्ली ब्राकेटभित्रै अब्जेक्ट हुन्छ, स्टोर हुन्छ यहाँ, यस्तो फर्ममा स्टोर भएको हुन्छ क्या। त्यही भएर चाहिँ यहाँ फाल्ने भनेको यसले चाहिँ अब्जेक्ट नै हुन्छ। यहाँ यसले चाहिँ कन्सोल गरौँ, यो म कन्सेप्ट बुझाउन खोजिरहेको छु, यस्तो हुन्छ क्या, यसले कमेन्ट गरिदिन्छु। यो जुन छ नि यो 0 इन्डेक्समा छ नि, हो यो मेमोरीमा स्टोर हुँदाखेरि यसरी स्टोर हुन्छ, 0 :1, 0को ठाउँमा 1 बस्छ, 0 इन्डेक्समा 1 छ भनेर भन्छ क्या यसरी। त्यस्तै अर्कोमा 1 इन्डेक्समा कुन छ हाम्रो 2 छ, यसरी बसेको हुन्छ यसरी। र त्यो के भयो, की भ्यालु पेयर भइरहेछ नि, यो की भयो यो भ्यालु भयो, की भयो भ्यालु भयो है। तर की इन्डेक्स नै हुन्छ यहाँ चाहिँ, भ्यालु चाहिँ हामीले जुन भ्यालु पास गरेको छ त्यो भयो, की चाहिँ इन्डेक्स हुन्छ क्या। अनि यसरी कर्ली ब्राकेट र यसरी यो इन्डेक्सको फर्ममा बस्ने भएको कारणले चाहिँ के दिन्छ, यसको डाटा टाइप अब्जेक्ट दिन्छ है। यति बुझ्नु पऱ्यो। त्यही भएर अघि यसको डाटा टाइप चेक गर्दाखेरि के आएको थियो, अब्जेक्ट आएको छ है। कन्फ्युज नहुने, मैले पुरै एक्सप्लेन गरिदिरहेको छु किन किन आइरहेछ भनेर है। अब यो कुन इन्डेक्समा बसिरहेछ, कसरी बस्छ होला यो हेलो, 0 1 2 3 4, 4 छ भने यहाँ गएर यसरी 4मा होला होइन, बिचमा मैले स्किप गरिदिएँ है, यिनीहरू नै छ, त्यसलाई स्किप गरेर म सिधै लेख्छु। 4मा हेलो बस्छ, यसरी 4मा हेलो गएर बसेको हुन्छ, हेलो यसरी यसरी बसेको हुन्छ। त्यही भएर यो अब्जेक्ट छ अनि यो भित्र के भ्यालु पेयरमा बसेको कारणले चाहिँ यसको टाइप चेक गर्नुभयो भने के दिँदो रहेछ, अब्जेक्ट दिँदो रहेछ। ल यो भयो अब्जेक्टको बारेमा, एक्सेस कसरी गर्ने कसरी बनाउने भन्ने कुरा। यिनीहरूको सबैको मेथड हुन्छ है। हामीले अब्जेक्टको बारेमा नि मेथड हेर्छौँ, अझै एरेको नि मेथडहरू हेर्छौँ, टन्नै मेथड हुन्छ यिनीहरूको।
अनि त्यो चाहिँ फाल्टै टपिक आउँछ। हामीले चाहिँ अहिले अपरेटर पढिरहेछौँ, त्यो धेरै पछाडिको टपिकहरू छ, तिनीहरू पछि हेर्छौँ त्यो। ओके, सो यो भयो। अब अर्को एउटा हेरिहालौँ है, फङ्सन भन्ने हेरौँ, अनि त्यसपछि यसले सघाउँछ। कहाँ चाहिँ फङ्सन भन्ने एउटा data type, non primitive data type हुन्छ। फङ्सन बनाउन, फङ्सन भनेको कलेक्सन अफ कोड भन्छ त्यसलाई है, कलेक्सन अफ कोड या ब्लक अफ कोड। त्यसलाई कलेक्सन अफ कोडलाई नै के भनिन्छ? Block of code. त्यो ब्लक अफ कोडलाई चाहिँ के भन्दो रहेछ? फङ्सन भन्दो रहेछ। त्यति ब्लक अफ कोड हुँदैमा फङ्सन हुँदैन, त्यसमा अझै थप्नुपर्छ। फङ्सन भनेको block of code that perform specific task, त्यसलाई के भन्दो रहेछ? फङ्सन भन्दो रहेछ है। फङ्सन हामीले 9 8 क्लासमा नि पढ्यो होला, I think 8 क्लासमा होला कि 9 क्लासमा चाहिँ अप्सनल म्याथमा आउँछ है। सबैको त हुन त नेपालको सबै जति छ त्यो सबै इन्स्टिट्युटमा त्यही हुन्छ पढाइ, कलेजहरूमा स्कुलहरूमा। त्यहाँ चाहिँ फङ्सन हामीले पढ्छौँ, एफएक्स लेखेर पढ्यो होला नि त, त्यहाँ यसरी पढेको होला, कमेन्ट गरिदिन्छु। फङ्सन भन्ने त्यही हो, त्यहीबाट फङ्सन आएको छ कन्सेप्ट। एफएक्स इक्वल टु यो पढ्यो होला नि होइन, x power 2 plus power 2 plus 5 यस्तो पढ्यो होला नि त होइन, यही फङ्सन हो। यसको काम के थियो? हामीले एक्समा चाहिँ यहाँ पछाडि गएर एक्स इक्वल टु 1 दियो भने यसको आउटपुट कति आउँथ्यो? 5, हाम्रो कति आउँछ? 6 आउँछ यसको आउटपुट होइन। भनेपछि हामी केही नम्बर दियो भने यसले क्यालकुलेसन गर्छ र केही नयाँ आउटपुट दिन्छ होइन। यसले के लिन्छ? मैले यहाँ चाहिँ यस्तो भन्न खोजेँ है, मैले यहाँ लेखेँ 1 लेखेँ भने के हुन्छ? यहाँ एक्सलाई एक्स इक्वल टु 1 गऱ्यो भने यहाँ 1 आउँछ होइन, अनि यहीँ 1 जान्छ नि। म कनेक्ट गर्न खोजिरहेको छु है, उता 9 8मा पढेको कुराहरूलाई चाहिँ कनेक्ट गरिदिन्छु म सिधै यहाँ। यसरी गऱ्यो भने यसको आउटपुट कति आउँछ? हामीले जोडेर कति आउँछ? यसको 1को जति पावर भयो भने 1 आउँछ नि त होइन, अनि प्लस 6 प्लस 5 भनेको 6 आउँछ नि त। यसरी यसको 6 आउँछ। मैले 2 दिएँ भने के आउँछ? यहाँ एक्स इक्वल टु 2 राख्यो भने, एक्स इक्वल टु 2 राखिदियो भने यहाँनिर 2 आउँछ, अनि यहाँनिर के हुन्छ? एक्समा यहाँनिर 2 आइदिन्छ होइन। अब 2को पावर 2 भनेको 4, 4 प्लस 5 कति हुन्छ? 9 आउँछ। भनेको मतलब यहाँ के लिइरहेको थियो? एक्स भनेको इनपुट हो नि त, पढेको होला नि त। यो एक्स भनेको एक्समा जुन भ्यालु दिइरहेको छ हामी के हो? यो इनपुट हो, यो इनपुट हो। 1 इनपुट दियो, 2 इनपुट दियो, तर यसले क्यालकुलेसन कति दिइरहेको छ? हामीले 1 दियो भने फङ्सनलाई कति दिइरहेको छ? हामीले 6 दिइरहेको छ। हेर्नु त, मैले 2 दियो भने के हुन्छ? यसले 9 दिइरहेछ। भनेपछि यसले केही क्यालकुलेसन गरिरहेको छ नि, यसले केही भ्यालु लिएर क्यालकुलेसन गरेर अर्को नयाँ भ्यालु दिइरहेछ क्या। अनि फङ्सनको कामै त्यही हो, इनपुट लिनु, प्रोसेस गर्नु, आउटपुट दिनु। तपाईँको कम्प्युटरको काम के हुन्छ? नर्मली कम्प्युटर नै एउटा फङ्सन हो। कम्प्युटरले के गर्छ? इनपुट लिन्छ, प्रोसेस गर्छ, आउटपुट दिन्छ। कम्प्युटरको हामीले पढ्दाखेरि कम्प्युटर आर्किटेक्चर सब्जेक्टमा आउँछ नि एउटा, what is computer, अनि त्यसपछि त्यसको तिनवटा मेन काम भनेर सोध्यो भने के लेख्छ हामीले? इनपुट लिनु, प्रोसेस गर्नु र आउटपुट दिनु। फङ्सनको नि त्यही काम हो, इनपुट लिनु, प्रोसेस गर्नु, आउटपुट दिनु है। यहाँ के छ? यहाँ इनपुट लिइरहेको छ, यो सबै इनपुट लिइरहेको छ, यो सबै इनपुट लिइरहेको छ, अनि के दिन्छ? एउटा नयाँ आउटपुट दिन्छ। अब यही फङ्सनलाई चाहिँ हामी कोडमा बनाउनु छ भने यहाँ चाहिँ जाभास्क्रिप्टमा के लेख्नुपर्छ? फङ्सन भन्ने एउटा किवर्ड हुन्छ। पहिला फङ्सनको लागि फङ्सनै लेख्नुपर्छ, त्यसपछि फङ्सनको नाम दिनुपर्ने हुन्छ यहाँ होइन। फङ्सनको नाम मैले दुईवटा नम्बरले जोड्नु छ भने एड दिने, सम दिने, त्यसरी दिनु मिल्यो। Open and close bracket, then त्यसपछि कलन हुँदैन, यहाँ कर्ली ब्राकेट हुन्छ है, सम्झिने। त्यहाँ चाहिँ तपाईँले ट्राई गर्नु भएको छ कि छैन है पाइथनमा, त्यहाँ कर्ली ब्राकेट दिने काम गर्छ है, तर युज गरिँदैन त्यहाँ चाहिँ। त्यहाँ युज गर्ने भनेको कलन युज गरिदिन्छ। यहाँ हामीले कर्ली ब्राकेट दिने काम गर्छ, आज गएर टेस्ट गर्दा पनि हुन्छ। सो यहाँ कर्ली ब्राकेट दिन्छ है, अनि त्यसपछि यो भित्र चाहिँ हामी कोडहरू लेख्छौँ यसरी console.log जे जे गर्नु छ त्यो त्यो गर्नु मिल्यो, एड गर्नु, सम गर्नु, एड भनेर लेखिदिन्छ ल। सो यसरी फङ्सन बनाउँछु। फङ्सन भनेको के रहेछ? Collection of code. Collection of code भनेको यो कर्ली ब्राकेटभित्र जुन जुन कोड लेख्नु भएको छ नि, यसरी लेख्दै गयो नि, हो यो कलेक्सन अफ कोड भयो यो होइन। Collection of code that perform specific task. Function भनेको collection of code that perform specific task. कुनै टास्क हुन्छ त्यसलाई पर्फर्म गर्छ, कुनै फङ्सनको कामै हुन्छ कुनै न कुनै टास्क पर्फर्म गर्नु, कुनै न कुनै काम गर्नु, त्यसलाई के भन्दो रहेछ? फङ्सन भन्दो रहेछ। अहिले यो फङ्सनको काम के हो? प्रिन्ट गर्ने मात्रै रहेछ। यो फङ्सनको काम के हो? एडलाई चाहिँ 5 पल्ट प्रिन्ट गरिदिने काम रहेछ क्या। भनेपछि यसको स्पेसिफिक टास्क नै प्रिन्ट गर्ने रहेछ, 5 पल्ट प्रिन्ट गरिदिनु, यो भयो स्पेसिफिक टास्क। अब यो फङ्सन त्यतिकै चल्दैन। यो फङ्सनलाई चलाउनलाई के गर्नुपर्छ? यो फङ्सनलाई कल गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ गएर यसरी यसरी जुन छ नि फङ्सनलाई कल गर्नु छ भने फङ्सनको नाम अनि त्यसपछि ओपन एन्ड क्लोज ब्राकेट दिनु पऱ्यो, अनि आउटपुट आउँछ है, नत्र आउटपुट आउँदैन। फङ्सनलाई कल गरेपछि मात्रै आउटपुट आउँछ है।
अब यसको इनडेप्थ हामी अझै हेर्छौँ, तर यसमा चाहिँ अहिले चाहिँ बुझ्नुपर्ने यही हो फङ्सन भनेको के हो भनेर। फङ्सन भनेको specific collection of tag, collection of code that perform specific task. Function कसरी बनाइन्छ हैन, फङ्सन पहिला फङ्सनको नाम लेख्नु पर्यो, त्यसपछि सरी फङ्सन किवर्ड लेख्नु पर्यो, नाम लेख्नु पर्यो, open close bracket, curly bracket, त्योभित्र कोड, त्यसपछि कल गर्न छ भने फङ्सनको नाम ओपन एन्ड क्लोज ब्राकेट लेख्नु पर्यो है। अनि यो भनेको फङ्सनको नाम भयो। अब यसलाई चाहिँ कन्सोल गऱ्यो भने के आउँछ, एडलाई कन्सोल गऱ्यो भने हेर्नु यो फङ्सन आयो, यसलाई कल गर्नुबाट हटाउँ है, यसलाई एकछिन नकल गरौँ। हेर्नु एड भने खासमा यो फङ्सनको नाम हो नि त, त्यही भएर त्यसलाई कन्सोल गर्दाखेरि के भनिरहेको छ, यसले चाहिँ फङ्सन दिइरहेछ, यो एड भनेको फङ्सन हो है भनेर भनिरहेको छ है, एड भने फङ्सन हो भनेर भनिरहेछ यहाँ हेर्नुभयो। यसको टाइप पनि चेक गरौँ, फङ्सनको पनि टाइप चेक गर्न मिल्छ हामीले, टाइप अफ कि एड एउटा यसरी टाइप गर्नुभयो भने हेर्नु त फङ्सन आयो, फङ्सनको टाइप फङ्सन नै हुँदो रहेछ है, कन्फ्युजन नहुने है। एरेको टाइप के हुँदो रहेछ, अब्जेक्ट हुँदो रहेछ, अब्जेक्टको टाइप अब्जेक्टै हुँदो रहेछ, फङ्सनको टाइप फङ्सन नै हुँदो रहेछ, नलको टाइप अब्जेक्ट हुँदो रहेछ। यिनीहरू एक्सेप्सनल जस्तो हो, तिनीहरूलाई चाहिँ थाहा पाइराख्नुपर्छ। ल यति हो, हामी आज यति गर्छौँ। भोलि अब कन्डिसनल स्टेटमेन्ट बाँकी छैन, त्यो चाहिँ पढ्छौँ, त्यो बाँकी छ। अब त्यो कन्डिसनल स्टेटमेन्ट त्यसपछि लुप पढ्छौँ है। सो आजलाई यति गर्छौँ। केही क्वेसन क्वेरी छ भने सोद्धा हुन्छ है। कसैले केही सोध्नु छ आज पढाएको, हिजो पढाएको, कतै कन्फ्युजन छ भने सोद्धा हुन्छ है।
छैन सर।
ओके, छैन भने हामी